नाम थाहा पाउने बित्तिकै एकचोटि उफ्रिएँ। घरमा मम्मीले जहिले नि बुहारी त आफ्नै जात मिल्ने हुनुपर्छ भन्नुहुन्थ्यो र उनी त्यो क्राइटेरियामा नै पर्थिन्। ल मम्मी, हजुरको बुहारी हजुरले भने जस्तै भेटियो। दिदी एक क्वार्टर ल्याउनुहोस् त, मैले मुख लडबडाउँदै मागेँ। एक क्वार्टर भन्दा भन्दा यति धेरै पिसक्नुभयो, अझै केही बोल्दै थिइन् साउनी। मैले उनको कुरा रोक्दै भनिहालेँ, अरे दिदी, तपाईँ यहाँ व्यापार गर्नु बस्नु भएको हो कि धर्म? पैसा तिरिहाल्छु नि, ल्याउनुहोस् न एक। यति भनिसकेपछि चुप लागेर ल्याइदिइन् अनि मेरो अगाडिको कुर्सीमा आएर बसिन्। म बोतलबाट गिलासमा हाल्दै थिएँ। ती दिदी फेरि बोलिन्, भाइ तपाईँको घरमा को को हुनुहुन्छ? किन चाहियो तपाईँलाई? मैले झोकिएर सोधेँ। सोध्न मन लाग्यो, हरेक दिन आउनुहुन्छ तपाईँ, पिउनुहुन्छ अनि जानुहुन्छ, अनि अरू बेलामा कतै देखा पर्नुहुन्न, कहाँ बस्नुहुन्छ? उनले आँखा डेढो पार्दै सोधिन्। साँच्ची म को हो? मेरो घर कहाँ छ? मेरो परिवार खोइ? मेरो पहिचान खोइ? आफूले आफूलाई सोध्न मन लाग्यो अनि भने, म पिउँछु, यसको बानी परिसक्यो। मेरो घर छैन, पहिचान पनि छैन। दिउँसो जागिर खान्छु, बेलुका यहीँ आएर थकान मेटाउँछु। गिलासको रक्सी गुटुक्क पिउँदै भने, कहाँ बस्नुहुन्छ? परिवार कहाँ हुनुहुन्छ? फेरि प्रश्न आयो। त्यहीँ पर विष्णुमती पारी एउटा कोठा छ भाडामा लिएको, त्यहीँ बस्छु, मैले भने। अनि परिवार? उनी चासो देखाउँदै सोध्दै थिइन्। यति सुन्नासाथ टोहोलो भएछु। मनमा अनेक थरी सोच्न थालेछु। आँखा रसाउन थालेछन्। असह्य भयो अनि जुरुक्क उठेर काउन्टरमा गएर पैसा तिरेर आफ्नो बाटो लागेँ। पैसा फिर्ता लिन बोलाउँदै थिए, तर आफ्नै सुरमा हिँडिरहेँ। अँध्यारो रात, सुनसान बाटो, विष्णुमतीको वासगन्ध, रक्सीको मात अनि साहुनीको प्रश्न, यिनै कुराहरू भोग्दै मेरा पाइलाहरू अघि सर्दै थिए। हिँड्दा हिँड्दै डेरा आइपुगेछ। रातको 9 बजेको रहेछ। आफ्नो कोठाको ढोका खोलेँ अनि भित्र पसेँ। बिहानको जुठो भाँडा माझेकै थिइनँ, बल्ल तल्ल माझेर भ्याएँ अनि ड्याङड्याङ्ग खाटमा पल्टिएँ। दिनभरको थकानमा सबै कुरा बिर्सिए पनि सिरानमा आफ्नो शिर राखेपछि हर रात दुईटा कुरा याद आउँथ्यो। एउटा मेरो परिवार, अर्को मेरो अधुरो प्रेम। यी दुई शब्दमै घुमेको छ मेरो जीवन कहानी। यसै कारणले मेरो सिरानी हर रात भिज्ने गर्थ्यो। त्यो रात नै भिज्यो। यही दुई कुरा सम्झिँदा सम्झिँदै निदाएछु। सधैँ जसो बिहान उठेर खाना पकाएर अफिस जान तयार भएँ। ब्याचलर पास गरेको, एउटा ब्याङ्कमा जुनियर असिस्टेन्टको जागिर पाएको थिएँ। महिनाको लगभग 30,000 कमाउँथेँ। एक्लो थिएँ, जति खर्च गरे पनि पुग्ने, तर नि महिनाको 5,000 जति बचत हुन्थ्यो। दिउँसो अफिस, साँझ रक्सी पिउन भट्टीमा, यसरी नै चल्थ्यो दिनचर्या। हर साँझ त्यही दिदीको भट्टीमा जान्थेँ, मात्तिने गरी रक्सी पिउँथेँ अनि कोठामा फर्किन्थेँ। रक्सी पिइराख्दा मलाई हेरिरहन्थिन्, थाहा छैन किन। एक दिन, भाइ मलाई त तिमी आफ्नै भाइ जस्तै लाग्न थाल्यो, यति भन्दै आँखा रसिलो पार्न थालिन्। किन र, तपाईँको भाइ छ? कहाँ छ र? मैले एकैचोटि चुरोट तान्दै सोधेँ। यति सोध्नासाथ उनले आँखा रसिलो बनाउँदै भनिन्, अँ थियो, अहिले कता छ थाहा छैन। छैन रे? किन र, कता गयो? मैले चासो देखाउँदै सोधेँ। हाम्रो बुवा आमा सानैमा बित्नुभयो। भाइलाई हुर्काउने जिम्मा मेरै थियो। कति दुःख गरेर हुर्काएँ। मैले पढिनँ, उसलाई राम्रो स्कुलमा पढाएँ, +2 पास गर्यो। उसले भने जस्तै अमेरिका पढ्न पठाएँ। 2-3 महिनासम्म त फोन गर्थ्यो, तर आज 3 वर्ष 7 महिना भयो फोन गरेको छैन। मैले गर्दा नि झर्को मानेर फोन राखिदिन्छ। अस्ति नेपाल आएको थियो रे, तर यहाँ आएन। खोइ मेरो भाग्य नै यस्तो हो जस्तो लाग्छ। आमा बुवा पनि गुमाए, भाइ पनि। यति सुनिसक्दा मेरो आँखा पनि खै कता कता रसाए जस्तो लाग्यो। ती दिदी त आँसुका बलिन्दारा खसाउँदै रुँदै थिइन्। उनी सँगसँगै मेरो आँखा पनि रसाउँदै थिए। किन किन तपाईँ मेरो भाइ जस्तो लाग्छ, त्यसैले सधैँ तपाईँसँग नजिक हुन खोज्छु, आँसु पुस्दै भनिन्। यति सुनिसक्दा आँखाबाट आँसु बग्दै ओठसम्म आइसकेछन्। हल्का नुनिलो स्वाद पनि मन पर्न थालिसकेको थियो। अब त बानी परेर होला। त्यो साँझ साउनीकै कुरा सुन्दा सुन्दै बित्यो। यसो घडी हेरेको 9 बज्न लागिसकेछ। डेरामा बसेपछि एउटै कुराको टेन्सन भनेको कोठामा टाइममा पुग्नुपर्ने थियो। घडीमा 9:15 बज्ने बित्तिकै घरपेटी बुढाको फोन आउँथ्यो। ढोका लगाउने बेला भयो भन्दै धम्कीका साथ। अनि गिलासमा रहेको एक गुड्की रक्सी ठाडो घाँटी लाएर स्वाट्ट पार्दै ती साउनीसँग बिदा माग्दै पैसा तिरेर त्यहाँबाट हिँडेँ। कोठामा पुगेँ। सधैँ जसो खाटमा पल्टिँदै थिएँ। एक्कासी ढोकामा ढ्याकढ्याक गरेको आवाज आयो। ढोका खोले।
एउटा गोरो अनुहार, नाकमा सानो फुली, सेतो टी सर्ट र कालो जिन्सको प्यान्टले सजिएकी स्मृति, घरबेटी बाँकी छोरी, कलेजी ओठ खोल्दै बोली, मेरो आज बर्थडे, यसो थोरै सेलिब्रेसन गरेको घरमा तपाईँको भाग केक ल्याइदिए कि। साह्रै नै राम्री थिइन् उनी। रक्सीको मातमा उनलाई माथिदेखि तलसम्म हेरिरहेछु। के हो, पिएर आउनुभएको जस्तो छ? मेरो हातमा केक थमाउँदै उनी गइहालिन् त्यहाँबाट। माथि भर्याङ चढ्दै गर्दा नि उनलाई हेरिरहेँ अनि मुसुक्क हाँसेर ढोका लगाइदिएँ। हैट, हलक्क बढिसकेछ त, मनमनै सोच्दै रक्सीले लागेको म हाँस्न थालेछु खुब जोडसँग। मस्तिष्कभरि उसैलाई मात्रै सम्झिँदै हाँस्दै थिएँ। एक्कासी मस्तिष्कको एउटा कुनामा अर्कै अनुहार आएर बसिदियो। एकदमै निन्याउरो अनुहार, गहभरि आँसु बगिरहेको अनुहार, उनलाई अन्तिम पटक देख्दाको अनुहार, उही मेरी आकांक्षाको अनुहार। एकछिनसम्म बौला जसरी हाँसी नै रहेँ म। एक्कासी बौला जसरी रुन कराउन थालेछु। रक्सीको नसामा थिएँ म। आँखाबाट भलभली आँसु बगिरहेको थियो उनको सम्झनामा र हाम्रो साँगुरो प्रेमको विडम्बनामा। रुँदा रुँदै निदाएछु। भोलिपल्ट बिहान 9 बजे उठेछु। शनिबारको दिन थियो। सरसफाइ गर्न थालेँ। हप्तैभरिका फोहोर कपडा धुनमा र कोठा मिलाउँदैमा 12 बजेछ। अघिल्लो रात स्मृतिको बर्थडे भन्ने सम्झेँ। केही किनिदिने पर्यो भनेर गिफ्ट सपमा गएँ। केही गतिलो भेटिनँ। बरु ऊ आफैलाई बोलाएर उसैको रोजाइमा केही किनिदिनु पर्यो भनेर उसलाई कल गरेँ। स्मृति कहाँ छौ? एकछिन न्यु रोडतिर आउन भ्याउँछौ? मैले सोधेँ। उनले 2 बजेतिर भेटौँ न भनेर टाइम दिए। अनि केही समय त्यसै घुम्दै बसेँ। एकछिनमा स्मृति आइपुगिन्। हाई, एक्कासी बोलाउनु भयो त, के छ र त्यस्तो स्पेसल? मुस्कुराउँदै सोधेँ। ए, हिजो तिम्रो बर्थडे रहेछ, मिठो केक नि खाइयो, आज तिमीलाई केक किनिदिउँ कि भनेर सोचेको, मैले हाँस्दै जवाफ दिएँ। ओहो, मेरो लागि सपिङ आज? वाह, ल जाऊँ न त भन्दै कपाल मिलाउँदै अघि बढिन्। अनि हामी काठमाडौँ मलतर्फ अगाडि बढ्यौँ। मलाई त्यो दिन अनौठो फिलिङ आउँदै थियो। उसको नजिक हुँदाको सुगन्ध, स्पर्श, उनको बोलीचाली आदि इत्यादि सबै आकांक्षासँग मिल्दोजुल्दो थियो। उनलाई नै हेर्दै डुल्दै थिएँ म। अनि एकछिनमा एउटा पसलमा लगेर एउटा ड्रेस रोज्दै भनिन्, कस्तो सुहाउँछ मलाई यो, जाऊ न ट्राई गरेर आऊ न, औँलाले भित्रतिर इसारा गर्दै भने। अनि दुई तिनवटा लुगा लिएर भित्र पसिन्। म यसो यताउता डुल्दै थिएँ। एक्कासी सुस्तरी हावा आफूतिर चलेको जस्तो भान भयो। कसैले विमल भन्दै पुकारेको जस्तो अनुभूति भयो। आफ्नै सुरमा हिँड्न थालेछु। खोइ कता पो हो थाहा छैन। मैले त्यहाँ आकांक्षालाई स्पर्श गर्दै थिएँ। उनी त्यतै नजिक नै छन् जस्तो लागिरहेको थियो। अलिक परबाट मैले उनलाई देखेँ जस्तो लाग्यो। आकांक्षा भन्दै चिच्याउन खोजेँ तर आवाज निस्केन। अनि फलो गर्न भनेर कुद्न थालेँ। उनी ठ्याक्कै भिडमा मिसिइन्। म अगाडि त्यहीँ खोज्न थालेँ तर कतै भेटिएन। वरिपरि सबै हेर्न थाले। निधारबाट पसिना तल गालासम्म बगिसकेको थियो। उनीलाई त्यहाँ नदेख्दा जिउ नै भारी भएर आयो। फेरि माथि चढेर लामो सास तान्दै कुर्सीमा बसेँ। फोन बज्यो। कहाँ हो कि तपाईँ? अघिबाट कुरेको कुरेछु, उताबाट आवाज आयो। अनि म खल्तीबाट रुमाल झिक्दै पसिना पुस्दै त्यही पसलतिर लागेँ। कस्तो देखिएको छ? उनले देखाउँदै सोधिन्। कालो सेतो स्ट्राइपमा घुँडासम्म आउने त्यो वान पिसमा उनी अत्यन्त सुन्दर देखिएकी थिइन्। अझ भनौँ वाउ देखिएकी थिइन्। एकछिन त हेरेको हेरे भएँ अनि भने, एकदम सुहाएको छ, यही किन? अनि उनले त्यही किन्ने भनेर प्याक गर्न लगाइन्। अनि हामी फर्क्यौँ आइसक्रिम खाँदै। माइक्रो चढ्यौँ, घर पुग्न लागिसकेका थियौँ। यता एकछिन काम छ, तिमी जाऊ है, मैले भने। ए हुन्छ, आज मम्मी ड्याडी गाउँ जानुभएको छ, छिट्टै आउनु है, म निदायो भने ढोका खोलिदिने मान्छे नहोला नि फेरि, उनले जिस्काउँदै भनिन्। हुन्छ, म छिट्टै आउँछु। यति भन्दै म माइक्रोबाट ओर्लिएँ अनि लागेँ त्यही भट्टीमा। अब त बानी नै परिसकेको थियो त्यहाँ जाने। अरू दिन आकांक्षाको यादमा पिउँथेँ, आज अर्को एउटा बाहना थपिएको थियो पिउनलाई, स्मृतिसँगको पल। त्यो दिन झन् धेरै धेरै पिएँ। आज त खुसी देखिनुहुन्छ नि भाइ एकदमै, किन हो? साउनीले कपाल कोर्दै भनिन्। होइन यसै हो। यति भन्नासाथ घर छिट्टै जानुपर्ने भन्ने याद आयो अनि झट्ट त्यहाँबाट हिँडिहालेँ। साउनी मसँग केही भन्न खोज्दै थिइन्। पैसा भोलि मिलाउँला है दिदी भन्दै म हिँडिहालेँ। त्यो दिन एकदमै धेरै पिएको थिएँ। आफ्नो खुट्टामा उभिन पनि सकेको थिइनँ। आकाशमा लागेको जुन पनि दुईटा देख्दै थिएँ म। यत्तिकैमा जसो तसो गरी कोठामा पुगेछु। तालचा खोलेँ अनि भित्र पसेँ। एकछिनमा टकटक आवाज आयो। ढोका खोलेँ। स्मृति रहेछिन्। कानमा ठुलो इयरिङ लगाएकी, पिङ्क लिपस्टिक ओठमा दलेकी, कपाल एकतिर ल्याएर कम्मरमा हात राख्दै घुँडा घुँडासम्म आउने त्यो वान पिसमा सजिएकी उनी बोल्दै थिइन्, कस्तै देखिएको छु म? म पुरै रक्सीको मातमा थिएँ। उभिँदा नै सिधा उभिन नसक्ने भएको थिएँ। ट्वाल्ल परेर उनीलाई हेर्दै थिएँ। ओ, कता हराउनु भएको? रातको 10 बज्न आँटेको थियो। उनको त्यो रूप देखेर भित्रबाट लट्ठ भएर आएँ। खै के जागेर आयो। लाग्यो त्यहाँ आकांक्षा मेरो अगाडि आएर उभिएकी छे। म त्यही भावमा डुबेँ र असह्य भयो। अनि ढोकाबाट तानेर भित्तामा धकेल्दै उनको ओठतिर मेरो ओठ लग्न खोजेँ। मुखबाट लामो सास फेर्दै थिइन् उनी। एकछिन त्यही सुगन्धमा लट्ठ भएँ। आँखा बन्द गरेँ। उनले आफ्नो ओठ अघि बढाइन् र मेरो ओठमा चुम्न थालिन्। म मूर्ति झैँ उभिरहेको थिएँ। उनी झन्झन आक्रामक हुँदै थिए। मेरो सर्टको एउटा टाँकतिर हात लगिन् उनले। मेरो छातीमा उनको ओठको चुम्बन पर्ने बित्तिकै मेरो आँखा खोले। त्यहाँ त आकांक्षा होइन, स्मृति थिइन्। म झसङ्ग भएँ। उनीबाट आफूलाई टाढा राखेँ अनि भने, प्लिज तिमी यहाँबाट गइहाल, प्लिज। मेरो जिउ पुरै भिजिसकेको थियो पसिनाले। अनि स्मृति पनि त्यहाँबाट निस्किहाली, आफ्नो कपाल र कपडा मिलाउँदै। थाहा छैन मैले के गर्दै थिएँ त्यहाँ। त्यो घटनाले रक्सीको नसा पुरै उडिसकेको थियो। म किन यस्तो पागल जस्तै हुँदैछु? किन जताततै आकांक्षा मात्र महसुस गर्दैछु? मलाई थाहा छ उनी मेरो सामु कहिले पनि आउने छैनन्, तर पनि उनी सधैँ मेरो अगाडि आएको जस्तो आभास किन हुन्छ यो मनमा? किन? मनमा नै कुराहरू खेलाउँदै थिएँ। आखिर स्मृति मबाट के चाहन्छे? किन यति नजिक हुँदैछिन्? यस्तो अनेक कुराहरू सोच्दै खेलाउँदै म निदाएछु। भोलिपल्ट बिहान अफिस जाने मुड आएन। बिरामी भएको बहानामा एक दिनको लिभ पाएँ मैले। सबैभन्दा पहिला त म स्मृतिलाई भेटेर माफी माग्न चाहन्थेँ। मैले नसाको बेहोसीमा जुन गल्ती गर्दै थिएँ त्यसको लागि क्षमा माग्न चाहन्थेँ। त्यसैले उनलाई बाहिर एउटा रेस्टुरेन्टमा भेट्न बोलाएँ, घरमा भन्दा त्यतै ठिक होला भनेर। उनी आइन् पनि। अनि मैले सोधेँ, के लिन्छौ? भर्खर खाना खाएर आएको, केही खान मनै छैन। एक कप हट लेमन मात्रै, उनले जवाफ दिइन्। आफू त भोको थिएँ, तर पनि केही मगाउन अड लाग्यो। त्यसैले वेटरलाई दुईवटा हट लेमन अर्डर दिएँ। स्मृति, हिजोको लागि सरी है, अलिकति रक्सीको मातमा थिएँ म। मैले टाउको निहुराउँदै भने। उनी चुपचाप बसिरहिन्। म बोल्दै गएँ, म एकदम डिस्टर्ब छु आजकल। हिजो मेरो त्यस्तो केही इन्टेन्सन थिएन, सबै रक्सीले गर्दा। I'm so sorry. होइन ठिक छ, गल्ती मेरो हो। म त्यति राति तपाईँको कोठामा आउन नहुने थियो, आउँदिन थिएँ पनि, तर नि मनले खै त्यतै डोराइरह्यो, उनले भनिन्। त्यसपछि मैले सोधेँ, किन डराएको त? उसको जवाफ आयो, मनलाई नै सोध्नुपर्छ। सोध न त। उनका कुरा सकिने नपाउँदै भनिहालेँ। एकछिन त्यहाँ पूर्ण रूपमा शून्यता छायो। उनी पनि केही बोलिनन्। म पनि चुप बस्न नै उचित ठाने। एकछिनमा हटलेमन आइपुग्यो। चुरोट तानेको माइन्ड गर्दैनौ नि? मैले सोधेँ। अँ हुन्छ, उनले जवाफ दिइन्। अनि एक खिली चुरोट झिकेर सल्काएँ। एउटा कुरा सोध्न मन लाग्यो, सोधौँ? उनले अन्कनाउँदै बोलिन्। अँ हुन्छ सोध, मैले धुवाँ फाल्दै भने। मलाई तपाईँको विगतको बारेमा जान्न मन छ, उनले सोधिहालिन्। विगत मतलब? किन यस्तो कुरा एक्कासी? अचम्ममा पर्दै सोधेँ। तपाईँ एकदम फरक खालको मान्छे हुनुहुन्छ, कोहीसँग नि घुलमिल नहुने, अनि आजसम्म तपाईँको मुखबाट परिवारको कुरा निस्केकै छैन। कपबाट एक चुस्के तान्दै सोधिन्। भट्टीको साउनी र स्मृतिको एउटै प्रश्न आयो। उता त कुरा टारेको थिएँ, अब यता कसरी मिलाउने भन्ने बारे तनाव भयो। मैले कुरा मोड्न खोजेँ, तर उनले मलाई छोड्दै छोडिनन्। कुरा टारेर नखोज्नुहोस्, म बोल्दिनँ नत्र। के भनौँ के भनौँ भयो। अन्त्यमा मुख खोलिहालेँ। खोइ कहाँबाट सुरु गरौँ मेरो विगत? यो एक कप चियासँग त भित्रबाट फिलिङ्स नै आउँदैन। एस्ट्रेमा चुरोट निभाउँदै भने, ल बर्थडे ट्रिट देऊ न त आज भोड्का। मैले आँखा चिम्काउँदै भने, कति नाटक है, ल हुन्छ त्यो नै गरिदिने भएँ, तर कहाँ? उनले सोधिन्। त्यहीँ तल साइली दिदीकोमा, त्यहाँ पिउँदा एकदम आनन्द लाग्छ। यति सल्लाह भएपछि हामी त्यहाँबाट हिँड्यौँ। उनी अन्त कतै काम छ भन्दै त्यहाँबाट हिँडिन्। म आफ्नो बाटो लागेँ, दिमागमा कुराहरू खेलाउँदै। साला जिन्दगी पनि त्यही एउटा कुरामा अल्झिँदै बित्ने भयो। तनावले भरिएको छ जिन्दगी, थुइक्क। के भनौँ, कसरी भनौँ, कहाँबाट सुरु गरौँ मेरो कथा। म अन्यलमा थिएँ। त्यत्तिकैमा उनको फोन आयो। त्यही भनेको ठाउँमा भेट्ने कुरा भयो। म त्यतै गएँ, उनी पनि त्यतै आइन्। सधैँ एक्लै आउने म आज मसँग एउटा केटी आएको देखेर, त्यो पनि राम्री केटी आएको देखेर साउनी नै आँखा तन्काई तन्काई हेर्दै थिइन्। दिदी ल भोड्का ल्याउनुहोस् त हाफ, जिउ तताउनु पर्यो, अनि एक प्लेट भुटन, कुर्सीमा अडेस लाउँदै भने। दिदीले एउटा ग्लास र हाफ भोड्का ल्याइदिन्। अर्को नि ग्लास ल्याइदिनुहोस्, स्मृतिले भने। ओहो तिमी पनि? म अचम्ममा पर्दै उतिर हेर्दै सोधेँ। अँ, आज तपाईँसँग यो संसार घुम्न मन लाग्यो, अनौठो जवाफ आयो।
दिदीले भने जस्तै अर्को ग्लास ल्याएर दिइन् र अगाडि राखिदिइन्। मैले दुइटै ग्लासमा एक एक पेग जति हालेँ, उसकोमा अलिक थोरै अनि अलिकति पिइहालेँ। उनी मेरो ठ्याक्क अगाडि थिइन्, साउनिक अलिक पर आफ्नै काममा व्यस्त। यसै बीचमा स्मृतिले सुरु गरिन्, ल सुरु गर्नुहोस्, तपाईँले भनेकै ठाउँ, तपाईँले भनेकै रक्सी, सबै तपाईँले भने जस्तै। अब चाहिँ केही बहाना नबनाइदिनु होला प्लिज। बिस्तारै पिउँदै थिएँ। भुटन पनि आइपुग्यो। एक पिस चाखेँ। म मान्छे हेर्दा जति साधारण देखिन्छु नि, मेरो जीवन कथा त्यति नै जटिल छ। माया, प्रेम यी दुवै चिज मेरो जीवनको एउटा जिउने आधार थियो। तर अहिले मसँग त्यो दुइटै छैन। तर पनि म बाँचिरहेछु। खोइ कसरी सम्भव भयो त्यो चाहिँ थाहा छैन। हजुर? उनले नबुझेको जस्तो गरिन्। ल सुन, आज दिलबाटै भन्छु मेरो जीवन कथा, मेरो र उनी बीचको प्रेम कथा, हाम्रो साँगुरो प्रेम। उनीले पनि एक घुट्क निले र शीतन पनि। म भन्दै गएँ, चितवनको जुटपानीमा जन्मिएँ, एक्लो छोरो, सबैको माया पाएँ, हुर्किएँ, बढेँ, एसएलसी पास गरेँ। बुवाको साधारण व्यापार थियो। मम्मी घरमा दिनभरि मेरो रेखदेख गर्नुहुन्थ्यो। 11बाट काठमाडौँमा पढ्ने विचार गरेँ। घरबाट पहिलोपल्ट बिदाबारी हुँदा जीवनमा पहिलोपल्ट आँखाबाट आँसु निस्केको थियो। आफ्नो भविष्यलाई हेरी ती सबै कुराहरू सधैँ काठमाडौँ छिरेँ। नयाँ सहर, नयाँ वातावरण, नयाँ कलेज, नयाँ साथीभाइ, माहौल नै अर्कै थियो। 1500 रुपियाँमा एउटा कोठा भाडामा लिएको थिएँ। म्यानेजमेन्टको शङ्का लिएँ। ओरिएन्ट कलेजमा भर्ना भएँ। बिहान कलेज जान्थेँ, दिउँसो यसै यताउति गर्दै बित्थ्यो। पछि दिक्क लागेर जागिर खोज्न थालेँ। यसरी नै चल्दै थियो दिनहरू। क्लास 12मा पढ्दा भर्खर 11मा भर्ना भएका नयाँ विद्यार्थीहरूको घुइँचो बढ्थ्यो हाम्रो कलेजमा। आफू सिनियर भएको कारणले अलिक मै हुँ जस्तो पनि लाग्थ्यो। दिनदिनै नयाँ फेसहरू देखिँदै गए। त्यस्तो खासै मतलब राख्दिनँ। एक दिन टिफिन टाइममा क्यान्टिनमा खाजा खान लाग्दा मेरो आँखा कर्ली कपाल भएकी जोडसँगै हाँस्ने गरेको एउटा केटीतर्फ गयो। उनको हाँसो फिल्ममा जस्तै स्लो मोसनमा प्ले हुँदै थियो। एकहोरो उनीलाई मात्र हेर्दै थिएँ। त्यो कलेजमा पढ्दाखेरि मलाई त्यस्तो कहिले नै भएको थिएन। उनीसँग बोल्नलाई हरेक दिन मौका खोजिरहन्थेँ। एक दिन त भनेको जस्तै भयो। कलेज जाँदा 6:40 भन्दा ढिलो भयो भने भित्र छिर्न दिन्न थियो। त्यो दिन त्यस्तै भयो। ऊ र म दुवैजना ढिलो भएछौँ, तसर्थ दुवैजनालाई प्रवेश निषेध। कस्तो होला कि एक दिन पनि एक्सक्युज दिँदैन, मुख चोसो पार्दै उनले भनिन्। म त्यही छेउमा थिएँ। आजसम्म परेको थिएनौ? मैले सोधिहालेँ साइडबाट। नाइ, थिएन नि, उनको छोटो जवाफ आयो। यसैबीच उनको बारेमा सबै जानकारी लिएँ। मैले भने जस्तै 11मा पढ्ने रहेछिन्। बिचरी भर्खर जोइन बाँकी, सुरुमा यस्तो हुँदा नराम्रो लागेछ। बालाजु बस्ने रहेछिन्। नाम रहेछ आकांक्षा घिमिरे। नाम थाहा पाउने बित्तिकै एकचोटि उफ्रिएँ। घरमा मम्मीले जहिले नि बुहारी त आफ्नै जात मिल्ने हुनुपर्छ भन्नुहुन्थ्यो र उनी त्यो क्राइटेरियामा नै पर्थिन्। ल मम्मी, हजुरको बुहारी हजुरले भने जस्तै भेटियो। मनमा नै मम्मीसँग बोल्ने गर्थेँ। उनीसँग बिस्तारै मित्रताको हात अघि बढाएँ। मैले सच्चा हृदयबाट उनीसँग मित्रता गाँसेको थिएँ। यसमा कुनै स्वार्थ लुकेको थिएन र स्वार्थ बिनाको मित्रता सफल त अवश्य हुन्छ। यसरी नै हाम्रो मित्रता अगाडि बढ्न लाग्यो। उनको स्कुटी थियो। कलेज जाने बेलामा मलाई वसुन्धराबाट पिकअप गर्थे अनि सँगै कलेज जान्थ्यौँ। कलेजमा नि टिफिन टाइममा भेट हुन्थ्यो, सँगै खाजा खान्थ्यौँ। आफ्नो दैनिक पकेट खर्च भनेको 50 हुन्थ्यो, उनको जति पनि हुन्थ्यो। धनी घरकी छोरी जो परिन्। उनको बुवाको एउटा IT company थियो। एक्ली छोरी, पैसा जति पनि दिने, तर मैले कहिले नै त्यसको फाइदा उठाइनँ। आफ्नो खाजाको पैसा आफै तिर्थेँ, ऊ पनि आफै तिर्थे। घर फर्किने बेलामा सँगै स्कुटीमा फर्किन्थ्यौँ। कहिलेकाहीँ मलाई मेरो कोठा धापासीसम्म छोडिदिन्थेँ। मिडल क्लास फ्यामिलीबाट आएको म पुरै परिवारलाई नै काठमाडौँमा व्यवस्थित साथ राख्ने मेरो सपना थियो। मलाई पैसा र इज्जत कमाउनु थियो, मेरो काठमाडौँ छिरेदेखिको सपना। उनीलाई यी सबै कुरा भनेको थिएँ। मेरो कुरा सुनेर उनी हाँस्ने गर्थे। त्यस्तो पैसा कमाउनु छ? उसले सोध्ने गर्थे। तिमी पो आफ्नो बाउको कमाइमा मस्ती गरेकी छौ त, बाँचुन्जेल खान पुग्ने सम्पत्ति छ, मेरो त के छ र, सबै आफै गर्नुपर्छ। भन्दिन मन लागेको थियो तर भनिनँ। बरु अझ उसैको कुरालाई निरन्तरता दिँदै भने, अँ त्यस्तै छ सपना, अहिलेलाई एउटा जागिर खोज्दैछु, हेरौँ कतिको सफल भइन्छ। भेट भएको बेला यस्तै कुरा हुन्थ्यो हाम्रो। त्यो कुरा भएको 4-5 दिनमा मैले एउटा जागिर पाएँ। आकांक्षाले नै मिलाइदिएकी रहेछ उनको ड्याडीलाई भनेर। मलाई अलिकति अड फिल त भएको थियो, तर नि पछि हटिनँ। आफूलाई जागिर चाहिएको थियो, अरू कुरा सोच्दै सोचिनँ। एउटा सहकारी संस्थानमा क्यासियरको जागिर थियो। महिनाको 11,000 कमाइ हुन्थ्यो। म खुसी थिएँ। उनलाई धन्यवाद दिन कुनै स्पेसल शब्द भेटिनँ। एउटा सानो मेसेज लेखेर पठाएँ। अब मलाई यो खबर घरमा पठाउनु थियो। मम्मीलाई फोन गरेँ। मम्मी, तपाईँको छोरो नि ठुलो भयो नि अब।
तपाईँको छोराले जागिर खान थाल्यो। मेरो सपना साकार पार्न पहिलो कदम चालेँ मैले। यति सुन्नासाथ मम्मी घुक्क घुक्क गरी रुन थाल्नुभयो। आमा न परिन्, छोराछोरीको प्रगतिमा त्यसै आँसु बग्छ। मेरो नि आँखाका परीले भिजिसकेका थिइन्। मम्मी केही बोल्नु भएन, सुनेर मात्र बस्नुभयो। आमा, म धेरै मेहनत गर्नेछु, पढाइ पनि राम्रो हुँदैछ। मेरो यहाँ राम्रोसँग सबै व्यवस्था मिल्यो भने तपाईँ र बाबालाई त्यतै ल्याउँछु, सँगै बस्नुपर्छ। धेरै नै याद आएको छ हजुरहरूको। यति भनेपछि त झन् रुन थाल्नुभयो आमा। मैले नि सहनै सकिनँ, फोन काटिदिएँ अनि जोड जोडसँग एक्लै रुन थालेँ। एकछिनमा फेरि फोन गरेँ, मम्मी बुहारी घिमिरे चल्छ नि? मैले माहौल शान्त पार्न जिस्काउँदै सोधेँ। मम्मी बल्ल बोल्नुभयो, अझ नाटक हेर्ने यसको। हो कि मम्मी, यहाँ कस्तो राम्री बुहारी भेटिसकेँ, मैले लजाउँदै भने। ओहो, साँच्चै भन्दैछस् नि? मम्मीले चासो देखाउँदै भन्नुभयो। हो मम्मी, तपाईँ जस्तै राम्री, मैले भने। हेर फुर्काएको मलाई नाटक, मम्मीले हाँस्दै भन्नुभयो। ल ल मम्मी, मैले राख्थेँ है, आफ्नो ख्याल गर्नुहोस्, बाबासँग म अर्को दिन बोल्छु, मैले भने। हुन्छ बाबु, आफ्नो ख्याल गर, जाडो छ, तातो पानी पिउनु, मम्मीले सानो स्वरमा भन्नुभयो। तपाईँको धेरै याद आउँछ आमा, म बिदा हुने बित्तिकै आउँछु, मैले सुक्क सुक्क गर्दै भने। यत्तिकैमा फोन काटियो। यति सुनिसक्दा मेरो अगाडि बसेको स्मृतिको आँखा त कता कता राता राता भइसकेका रहेछन्। मेरो आँखाको त झन् कुरै नगरौँ, ऊ त साउनी पनि सुन्दै रहेछिन्। आफ्नो परिवारको यादले होला उनी पनि रुमालले आँसु पुस्दै रहेछिन्। त्यहाँ माहौल नै अर्कै भएको थियो। तीनतिर फरक फरक ठाउँमा बसेका हामी एउटै कथाले आँसुको वर्षा गराउँदै थियो। यति भनिसक्दा भोड्काको बोतल सकिन लागिसकेको थियो। ओहो, कति धेरै पिएछ यति छिट्टै, मैले लामो सास तान्दै भने। सम्झना बिर्सना सललल मधुर आवाजमा रेडियो बज्दै थियो। अलिक चिसो चिसो बढेको जस्तो लाग्यो। बाहिर सिमसिम पानी पर्न थालेछ। एकछिन बाहिर निस्केँ, पानीका थोपाहरूलाई महसुस गरेँ। एकछिन त्यहीँ हराएछु। के पानीमा भिज्न जानुभएको? भित्र आउनुहोस्, चिसो छ, स्मृतिले बोलाइन्। मैले सुने पनि नसुने झैँ गर्दै आफ्नो हात फैलाउँदै आकाशतर्फ हेर्दै आँखा बन्द गर्दै आफ्नै तालमा रमाउँदै थिएँ। हेर न, यो बेमौसममा पनि पानी पर्दैछ। सधैँ यसरी नै कहाँ भिज्न पाइन्छ र? म लट्ठिँदै भन्दै थिएँ। एकछिनमा पानी रोकियो। फेरि भित्र पस्न लागेको थिएँ। स्मृति मलाई ट्वाल्ल हेर्दै थिइन्। म आफ्नै सुरमा भित्र गएँ। साउनी, अर्को हाफ ल्याउनुहोस् त, हात उठाउँदै भने। स्मृति मेरो अगाडि आएर बसिन्। के पानीमा भिज्न मन लाग्यो है तपाईँलाई पनि? यति भन्दै आफ्नो सलले मेरो भिजेको कपाल पुस्न खोज्दै थिइन्। अरे छोड न, भइहाल्यो त। यही पानीको हरेक थोपा थोपामा म आकांक्षालाई महसुस गर्छु, एक घुड्की पिउँदै भने। त्यहाँको माहौल पहिलाको जस्तै शान्त हुन पुग्यो। मैले आफ्नो कथा अघि बढाएँ। यो कथा सुन्दा सुन्दै यहाँहरूलाई पनि विमलको जीवनमा के घटना घटेको रहेछ जान्न उत्सुकता बढ्यो होला है। यदि यहाँहरूलाई पनि मलाई जस्तो उत्सुकता बढेको भए कमेन्टमा उत्सुकता बढेको छ भनेर लेख्नुहोला। मैले आफ्नो कथा अघि बढाएँ। एकचोटि कलेजमा धुलीखेल पिकनिक जाने कुरा भयो। खुब रमाइलो हुँदै थियो। पिकनिकमा हामी सँगै खाँदै डुल्दै थियौँ। रमाइलो नाचगान पनि हुँदै थियो। त्यही बखत एक्कासी पानी परेको थियो। म त ओत लाग्ने ठाउँमा गएर बसिहालेँ, तर उनी त्यही पानीमा भिज्दै थिइन्, झन् रमाउँदै थिइन्, गीतको तालमा नाच्दै थिइन्। म उनलाई एकोहोरो हेर्दै थिएँ। एकछिनमा मलाई पनि तानेर लगेकी थिइन्। खुब नाचेका थियौँ पानीमा भिज्दै। उनले सिकाएको नाचको स्टेपहरू अझै ताजा नै छन् यो दिमागमा। यसरी हाम्रो मित्रता अझ झन्झन गाढा हुँदै थियो। ऊप्रति मेरो प्रेम झन्झन बढ्दै थियो। सिर्फ व्यक्त गर्न सकिरहेको थिइनँ, गर्न पनि डर लाग्थ्यो। मेरो सानो गलत कदमले उनलाई गुमाउँछु कि जस्तो लाग्थ्यो। अहिलेलाई यत्तिकै ठिक छ, पछि सिधै भित्राउने हो मनमा सोच राखेको थिएँ। दिनौँ च्याट हुन्थ्यो, फोन हुन्थ्यो, भेट हुन्थ्यो, सबै कुराहरू सेयर हुन्थ्यो। उनी मेरो यति धेरै ख्याल राख्थिन् कि एक दिन बिरामी भएर कलेज नजाँदा उनी मेरै कोठामा आएर तातो पानी जाउलो पकाएर दिन्थिन्। साँच्चै नै मेरै आमाले जस्तै माया गर्थिन् उनले मलाई। मेरा दिनहरू झन्झन राम्रा हुँदै गएका थिए। मैले कलेजमा उत्कृष्ट स्टुडेन्टको अवार्ड पाएको थिएँ, नगद 25,000 रुपियाँको साथमा। बेलुका एक ठाउँमा होम ट्युसन पढाउन पनि जान्थेँ। महिनाको 5,000 त्यहाँबाट पनि आउँथ्यो।
अब त आफू काठमाडौँमा बिस्तारै आफ्नै केही गर्न सक्ने भएको थिएँ। यत्तिकैमा मेरो 12 पनि सकियो। 74%का साथ फर्स्ट डिभिजनमा पास भएछु। यो खबर सबैभन्दा पहिला आमालाई सुनाएँ। उहाँ यति खुसी हुनुभयो कि केही आवाज नै निकाल्न सक्नु भएन। त्यो दिन लामै कुरा भयो घरमा। निकै आनन्द महसुस भइरहेको थियो, तर नि दिलको एउटा कुनामा छटपटी नै हुँदै थियो। कारण थियो आकांक्षा। अब त हामी पहिले जस्तै सँगै हिँडडुल गर्न गाह्रो थियो। मैले अन्त्य बिबिए जोइन गर्ने भएँ। उनी अझै त्यहीँ 12 भ्याउन्जेल पढ्नुपर्ने थियो। पहिले दैनिक भेट हुन्थ्यो, पछि हप्ताको एक दिन मात्र भेट हुन थाल्यो। हप्ताको एक दिन हामी घुम्न जान्थ्यौँ यतै काठमाडौँ वरपर। दिनभर रमाइला पल बिताउँथ्यौँ र साँझ घर फर्किन्थ्यौँ। अब त उनलाई मनका कुरा भनिदिउँ भनिदिउँ जस्तो लाग्दै थियो, तर यी सबै कुरा लाग्ने मात्रै हुन्, आँट कहिले पनि आएन। यसैबीच घरबाट बुवा आमा मलाई भेट्न काठमाडौँ आउने कुरा नै चल्दै थियो। निकै खुसी थिएँ। यसै अवसरमा कोठामा केही सामान जोडजाम गरौँ कि जस्तो लागेको थियो। एउटा ठुलो पलङ किने। यो पलङमा आमा बुवालाई सुताउँछु भन्दै सोचेर मैले त्यो ठुलो पलङमा आफू एक रात पनि सुतेको थिइनँ। कोठा चिटिक्क पारेर मिलाएँ। अबको 3-4 दिनमा त मेरो बुवा आमा आउँदै हुनुहुन्थ्यो। मनमा एकदम उत्सुकता बढ्दै थियो। आकांक्षालाई सबै कुरा भने। उनी पनि धेरै खुसी थिइन्। मलाई भेटाउँछौ नि मम्मी ड्याडीसँग? उनले सोधेकी थिइन्। मैले हाँस्दै, हस्, आउनु भएकै दिन भेटाउँछु, थाहा छ तिम्रो बारेमा, मैले आमासँग कति धेरै कुरा गरेको छु नि। मैले यति सुनाउन साथ उनी लाजले भुतुक्क भएकी थिइन्। अब चाहिँ मनमा कता कता उनले पनि मलाई मन पराउँछिन् जस्तो लाग्न थाल्यो। अनि एउटा सोच राखेँ, आमा बुवा आउने नै दिन म उनीसँग मेरो प्रेमको प्रस्ताव राख्छु अनि आमा बुवासँग भेटाउँछु। मन आकाशमा उड्दै थियो। दिउँसो सपना देख्न थालेको थिएँ। रात त विपनाको कल्पना गर्दै बित्यो। बुवा आमा आउनुहुने भन्दा अघिल्लो रात आकांक्षालाई फोन गरेँ। के गर्दैछौ? मैले ओछ्यानमा पल्टिँदै सोधेको थिएँ। तिमीलाई सम्झिरहेको थिएँ, ठ्याक्क तिम्रो फोन आयो। उनी हाँस्दै थिइन्। है गफाडी, यस्तै ठट्टा गर्दै थियौँ एक आपसमा। बिस्तारै कुरा गम्भीर हुँदै जान थाल्यो। मलाई भोलि भेटाउँछौ नि मम्मी ड्याडीसँग? कति छिट्टै आउन मन लागेको, मैले जिस्काइहालेँ। अहिले नै आइदिन्छु नि तिमीले ल्याउने भए त। उनी झन् जिस्किँदै थिइन्। यस्तै कुरा हुँदा हुँदा परिस्थिति गम्भीर मोडमा पुग्यो। म सोच्न पनि सक्दिनँ, यदि तिमी नभएको भए यो नौलो सहरमा म आफूलाई कसरी उभ्याउँथेँ होला है। तिमी त मेरो लागि भगवान् जस्तै हौ, मैले सिरियस हुँदै भने। मैले पनि त एउटा मिल्ने साथी पाएको छु, जोसँग म जुन समय पनि सुरक्षित महसुस गर्छु। थाहा छ, तिमीसँग छुट्टिने बेला त कस्तो संसार अँध्यारो भयो जस्तो लाग्छ, उनी निराश हुँदै भनिन्। यति भनिसकेपछि मैले आफूले आफूलाई रोक्नै सकिनँ। खोइ कसरी भनौँ तिमीलाई, यो मनमा के भएको छ मैले बुझ्नै सकिरहेको छैन। घरमा तिम्रै मात्रै गुणगान गाउन मन लाग्छ। हर दिन हर रात तिम्रै याद आउँछ। आजकल त झन् भेट्नै नपाइने के, मैले निराश हुँदै भने। त्यही त है बिमु, भोलि त हामी भेट्दैछौँ नि, उनले मधुर आवाज अलिकति ठुलो गर्दै भनिन्। अँ स्योर हो नि, तिमीलाई एउटा कुरा भन्नु छ नि, मैले फुस्काइहालेँ। ए हस् हस्, म त्यो पल कुर्दै बस्नेछु, उनले ढुक्क महसुस गर्दै भनिन्। ल भोलि 10 बजे वसुन्धरामा भेटौँ है त। 12 बजे म बस पार्क जानुपर्छ, आमाबालाई लिन ढिला नगर है, मैले भने। हस् हुन्छ, बिहान अङ्कलकोमा जानु छ बानेश्वर, म ठिक 10 बजे वसुन्धरा आउँछु। यति कुरा सकिएपछि मैले फोन राखेँ। त्यो रात निन्द्रा लागेन। मन मुटु मस्तिष्कमा दुईटा कुरा मात्र बसेको थियो, आकांक्षा र आमा बुवा। राति 1 बजेसम्म त आँखा खुलेकै थियो। कतिखेर निदाएछु पत्तै पाइनँ। बिहान 7 बजे बिउजिएछु। कोठा सबै मिलाइसकेर म चाँडै निस्किएँ। वसुन्धरामा एउटा फुल पसलबाट एउटा रातो गुलाब किने। त्यो दिन आफू एकदम ह्यान्डसम लागिरहेको थियो मलाई। यस्तै हुँदो रहेछ माया प्रेममा। अनि त्यहाँ एउटा क्याफेमा बसेँ। आकांक्षालाई त्यहीँ आउन मेसेज गरेँ, रिप्लाई आएन। स्कुटी चलाउँदै थियो होली भनी ठानेर कल गरिनँ। 10:30 भयो, उनको अत्तो पत्तो थिएन। अनि कल गरेँ, उठ्दै उठेन। 10-11 चोटिको पालोमा बल्ल उठ्यो। हेलो, कहाँ छौ? मैले आत्तिँदै सोधेँ। को हो? उताबाट केटा मान्छेको आवाज आयो। हजुर, म आकांक्षाको साथी विमल हो। को बोल्नु भएको? आकांक्षालाई दिनुहोस् न, मैले आत्तिँदै सोधेँ। यति भन्नासाथ फोन काटियो। मैले कति ट्राई गरेँ तर अह, फोन उठ्दै उठेन। 12 बजेसम्म त्यहीँ क्याफेमा उनको फोन ट्राई गर्दै बसेँ। फोन अफ थियो। म एकदम हत्तिएँ। आकांक्षाले यो के गरेँ कि मलाई किन यस्तो हत्याएँ कि सोच्दै एक्लै भुतभुताउन थालेँ। उता आमा बुवा बस पार्कमा आउने बेला भइसकेको थियो। कता जाम के गरौँ भइरहेको थियो। फेरि फोन गरेँ आकांक्षालाई, अफ नै थियो।
एकछिन त रिस पनि उठ्यो ऊदेखि, तर फेरि सोचेँ होइन, आकांक्षाले मलाई यसरी धोका दिनै सक्दिनँ। यिनै कुरा मनमा खेलाउँदै म वसुन्धराबाट गाडी चढेँ बसपार्कको लागि। गाडीमा नि उनलाई धेरै ट्राई गरेँ फोन गर्न, अफ मात्रै भन्थ्यो। दिक्क लागेर ज्याकेटको भित्री खल्तीबाट फुल झिकेँ, हेरिरहेँ। अनि फेरि आमा बुवालाई सम्झेँ, फोन गरेँ, त्यता पनि लागेन। अब त झन् चिन्ता बढ्न थाल्यो। गाडीबाट ओर्लेर बस पार्कभित्र हिँड्दै जाँदै थिएँ। यो के भइरहेछ आज? हिजोसम्मको मेरो खुसी आज कता हराउँदैछ? रुमालले पसिना पुस्दै हिँड्दै थिएँ। अलिक पर पुगेपछि आमा बुवालाई देखेँ, मन हल्का भएर आयो। दौडिँदै गएँ, ढोगेँ र दुवैजनालाई अङ्कमाल गरेँ। म त धुरु धुरु रुन थालेछु। आमाको अँगालोमा पर्दा त ठुलो राहतको महसुस हुँदै थियो। दैत, तँ त अझैसम्म केटीकेट नै रहेछस्, किन रोको? बुवा हाँस्दै भन्दै हुनुहुन्थ्यो। म आँखा बन्द गरी आमाकै अँगालोमा लट्ठ हुँदै थिएँ। करिब 2 वर्षपछिको न्यानो अँगालोमा बाँधिन पाएको थिएँ। छोड्नै मन लागेको थिएन। ल हिँड अब, थकाइ लाग्छ एकदम, आमाले मेरो आँसु पुस्दै भन्नुभयो। त्यहाँबाट हामी गाडी चढेर फर्कियौँ। यसो ज्याकेटमा हात हालेको गुलाफ भेटिनँ। नभेटेपछि मन झन् झन् गरुङ्गो हुँदै थियो। जिउ तातेर ज्वरो आएको जस्तै हुँदै थियो। मुटु भतभती पोल्दै थियो र आकांक्षालाई देख्न नपाएका ती आँखाका ज्योति धमिलिँदै थिए। पुनः एकचोटि उनलाई फोन गरेँ, फेरि पनि अफ नै थियो। मुखबाट केही बोली फुट्नै सकेको थिएन। लाग्दै थियो मेरो मुखमा कसैले पट्टी बाँधिदिएको छ। जिउ पुरै चलेको थिएन। लाग्दै थियो मलाई प्यारालाइसिस भइसकेको छ। यति कहानी भनिसक्दा मेरो हात पुनः मोबाइलमा पुगेछ। अनि स्मृतिलाई देखाउँदै भने, हेर आजको दिन पनि म उसलाई कल गर्ने गर्छु। हर दिन हर रात एक झिनो आशा पलाउँछ मनमा। अनि फोनमा उसको नम्बर थिचिहाल्छु। आज 3 वर्ष भयो, कुनै अत्तो पत्तो छैन उनीको। यति भन्दै पुनः नम्बर डायल गरेँ। उत्तर आयो, तपाईँले डायल गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। स्मृति रुँदै दौडिएर बाहिर निस्किन्। म सधैँ रुन्थेँ आफ्नो जिन्दगीका ती पलहरू सम्झिँदै। अब एकछिन स्मृति रुनु कुनै ठुलो कुरो ठानिनँ मैले। रोसी मन हल्का हुन्छ रे, त्यसैले रुन दिएँ मैले उनीलाई। म रक्सी पिउन थालेँ। हरेक घुड्कीमा आनन्द महसुस गर्दै थिएँ। स्मृतिले फेरि सोधिन्, यति मात्र त होइन होला आकांक्षाको कथा? मैले यति मात्र हो भनेको पनि छैन नि, मैले तुरन्त जवाफ दिएँ। अनि 3 वर्षसम्म उनलाई खोज्ने प्रयास नै गर्नु भएन? आजसम्म त्यही एउटा नम्बरमा मात्र फोन गरिरहनु भयो? उनले झोकिँदै सोधिन्। स्मृतिका त्यस्ता शब्दहरू सुन्दा मुटुमा चसक्क भएर आयो। कति सजिलै भनिदियो है, मैले मेरी आकांक्षालाई खोज्ने प्रयास गरिनँ होला र? जो बिना मलाई एक पल पनि बाँच्न गाह्रो हुन्थ्यो, उसको नम्बर मात्र थिचेर बसेँ होला र यो 3 वर्षसम्म? नम्बर थिच्ने त मेरो बानी जस्तै भइसक्यो। मलाई थाहा छ यो नम्बरमा अब कहिले पनि फोन उठ्दैन भनेर। तर पनि उनलाई सम्झिन, उनीसँगका ती पलहरू सम्झन त्यो नम्बर बारम्बार डायल गरिरहन्छु, सधैँ, हर प्रहर। म छोडिदेऊ, तिमी यस्ता कुरा बुझ्दैनौ। यति भन्दै मैले मेरो एउटा चुरोट सल्काएँ। स्मृति चुप बसिरहिन्। अनि त्यसपछि के भयो भन्नुहोस् न बाबु, साउनी दिदीले आँसु पुस्दै भनिन्। कथा कथा न हो, अनि जब भावना मिसिन्छ तब व्यथा बन्छ। तत्कालीन समयमा होटलमा कथा सुनिरहेको स्मृति र साउनीलाई जस्तै यहाँहरूलाई पनि त्यसपछि के भयो होला भन्ने लागेको होला, स्वाभाविक हो। अनि फेरि निरन्तरता दिन थाले उही मेरो कथा। आमा बुवालाई भेटेपछि मन केही हदसम्म शान्त त भएको थियो, तर पनि मुटुको एक कुनामा काँडा पसे जस्तो बिजाइरहेको थियो। कुन सोचले, कुन जोसले, कुन उमङ्गले घरबाट हिँडेको थिएँ त्यो दिन र कुन अवस्थामा फर्किएँ सम्झिँदा नै दिक्क लाग्छ। आमा बुवालाई लिएर घर पुगेँ। एकछिन गफगाफ भयो। बुवा एकछिन बाथरुम पस्नुभएको मौकामा आमाले भन्नुभयो, तैँले केही बिर्सेको, के हराएको जस्तो भएको छैन? खोइ के छ र, छैन त, मैले उत्तर दिएँ। अनि आमाले उहाँको ब्यागबाट त्यो रातो गुलाबको फुल झिकेर देखाउँदै भन्नुभयो, यो कसको लागि हो त? मुसुक्क हाँस्दै सोध्नुभयो। त्यो त्यही गुलाब थियो जुन आकांक्षाको लागि भनेर मैले किनेको थिएँ। आमासँग भेट्दा खसेको रहेछ। आमाले टिपेर सुटुक्क ब्यागभित्र हाल्नुभएको रहेछ। ए ए खोइ दिनुहोस् न आमा, काम छैन अब यो गुलाबको भन्दै त्यो गुलाब डस्टबिनमा फ्याँकिदिएँ। आमा मलाई देखेर हेरे हेरै हुनुभयो। सबै ठिक त छ नि छोरा? आमासँग आँखा सिधा पारी केही बोल्न सकिनँ अनि बाहिर निस्किन लागेको जस्तै गर्दै भने, ल आमा बस्दै गर्नुहोस् है, म केही तरकारी किनेर आउँछु। आमा केही भन्न खोज्दै हुनुहुन्थ्यो, तर म आँखा रसिलो पार्दै निस्किहालेँ।
बाहिर निस्कन साथ फेरि फोन ट्राई गर्न थालेँ। अह, लाग्दै लागेन। अब त रिस उठ्न पनि थाल्यो। त्यसपछि 1-2 हप्ता फोन नै गरिनँ। करिब 2 हप्ताको बसाइपछि बुवा आमा फर्किनु हुनुभयो। आकांक्षाको अनुपस्थितिमा आमाको मायाले एउटा हाँस्ने बहाना पाएको थियो। अब त उहाँ नै जाँदै हुनुहुन्थ्यो। बुवा अझै 1-2 दिन बस्नुहोस् न, के बितेको छ र? बुवालाई हेर्दै भने, होइन बाबु, उता सबै काम बितिसक्यो, तँलाई हेर्न साह्रै रहर भएकोले आएको। 2 हप्ता भइसकेछ, उता गाई बाख्रा दुब्लाइसक्यो होला, जानुपर्छ अब। बरु यसपालि जसरी भए पनि दसैँभन्दा अगाडि नै आएस्। बुवाले कपडा मिलाउँदै भन्नुभयो। साह्रै खुसी लाग्यो छोरा, तैँले एक्लै यसरी नयाँ ठाउँ आएर यत्तिको गरेछस्, हामी खुसी छौँ भन्दै आमाले मेरो निधारमा माया गर्नुभयो। उहाँको ओठको स्पर्श जिउभरि फैलियो। अनि मैले भने, आमा म एकछिन हजुरको काखमा सुत्छु नि है। मैले निन्याउरो मुख लाउँदै भने। आमाले मेरो कपाल मुसार्दै मलाई काखमा सुताउनु भयो। आमाको काख पाएको बुसुक्कै निदाएछु। भोलिपल्ट बिहान आमा बुवा हिँड्न ठिक्क पर्नुभयो। बसपार्कसम्म पुर्याउन गएँ। बिहान 11 बजे गाडी चढाइदिएँ अनि घर फर्किएँ। फर्किँदै गर्दा फेरि आकांक्षाको झझल्को आयो। उनले मलाई छोडेर गएको हो त? उनले माया मारेकै हो नि त? बीच बाटोमा उभिएर बसेँ। पछाडिबाट गाडीहरू हर्न बजाउन थालेछन्। मेरो कान सबै बन्द भएका थिए। कहाँ छु, के गर्दैछु, केही होस थिएन। एकछिनमा झसङ्ग भएर होसमा आएँ। सबै मान्छेहरू मलाई पागल भन्दै औँलाले देखाउँदै रहेछन्। म आफ्नो बाटो सरासर हिँडेँ। घर पुगेँ अनि आमालाई फोन गरेँ। फोन उठेन। बारम्बार प्रयास गरेँ, उठेन। एकदमै डर लागेर आयो। गाडीको ड्राइभरको नम्बर पनि टिपेको थिएँ, त्यसमा नि उठेन। अब झन्झन डर लाग्न थाल्यो। अनि बसपाको टिकट काउन्टरमा गएँ। त्यहाँ ठुलो हल्ला मचिरहेको रहेछ। मुटुको धड्कन झन्झन बढ्दै गयो। दाइ, जुटपानी हिँडेको गाडी त पुग्ने बेला भएन र? मैले सोधेँ। एउटाले मेरो छेउबाट करायो, जुटपानीको गाडी त नागढुङ्गाभन्दा तलतिर लएर भित्तामा जोत्दैछ ड्राइभरले, मातेर चलाएछ क्यारे, कसैको हाडखोर बाँकी छैन होला। यो सुन्नासाथ म त्यहीँ बेहोस भएछु। के के भयो थाहा छैन। बिउजिँदा टिचिङ हस्पिटलको एउटा बेडमा रहेछु। त्यहाँ कसरी पुगेँ एकछिन अलमल्लमा परेँ। छेउमा बसेको नर्सले भन्नुभयो, तपाईँलाई बेहोस अवस्थामा यहाँ ल्याइएको थियो, 1.5 घन्टा जतिमै होस आयो तपाईँलाई। यति भनेर नर्स त्यहाँबाट गइन्। अनि बल्ल याद आयो म कसरी कहाँ बेहोस भएको भन्ने बारे। अनि जुरुक्क उठेँ, चप्पल लाएँ अनि आफ्नै सुरमा पाइला चालेँ। एकोहोरो हेर्दै बुवा आमा भन्दै बरबराउँदै अघि बढेँ। मलाई त्यहाँ एकजनाले समाउन खोज्यो, बिरामी भाग्न लाग्यो भन्दै। अनि म कराउन थालेँ, मलाई मेरो आमा बुवासँग भेट्नु छ, मलाई जान दिनुहोस्। मलाई त्यहाँ सबैले पागल ठाने क्यारे। एउटाले कराउँदै थियो, एउटा मेन्टल बिरामी भाग्न लागेछ क्यारे। म झन् कराउँदै आँसुका बलित्र धारा झार्दै भने, म पागल होइन, मलाई मेरो बुवा आमासँग भेट्न जानु छ, छोडिदिनुहोस् न मलाई। म बिचरोको आवाज सुन्ने को थियो र? सबै मिलेर मलाई फेरि बेडमा पुर्याए। म पागल जसरी नै रुँदै कराउँदै थिएँ। रियाल चुहाएर गला भिजेको थियो। साँच्चै नै म पागल जस्तै देखिएको थिएँ होला। यसैमा खै कसरी हो म त्यहाँ बेहोस भएछु। हो, म पागल भएको थिएँ त्यो दिन। आकांक्षा मबाट टाढिएको केही दिन बित्न नपाउँदै मेरा आमा बुवा मबाट निकै टाढा जानुभएको थियो। यस्तो अवस्थामा म कसरी साधारण मान्छे चाहिँ सधैँ हुन सक्थेँ होला र? त्यो दिन मलाई सबैले पागल भने। आजकल म आफूले आफैलाई पागल भन्छु। बोतलमा ठाडो घाँटी लगाएर पिउँदै भने। जसो तसो गरी हस्पिटलबाट म उम्किएँ। गोडामा चप्पल थिएनन्, खाली खुट्टा नै अघि सर्दै बाटोमा पागल झैँ हिँडिरहेँ। हिँड्दा हिँड्दै गोडा ढुङ्गामा ठोक्किन्थे, रगत बगिरहेको थियो, तर त्यो दुखाइ मलाई केही महसुस भएको थिएन। मुटुमा आएको चोटले त्यस्तो जाब सानतिनो घाउलाई बसमा लिँदो रहेछ। जसो तसो गरी घर पुगेँ। एकचोटि मुख धोएँ र ऐनामा हेर्दै खुब रोएँ। मनभित्रबाट केही आवाज आउँदै थियो। स्कुल पढ्दा गुरुले भन्नुभएको थियो, दुःख पर्दा आफ्नो मनलाई सुन्ने गर। त्यही सुन्ने प्रयास गर्दै थिएँ। मनको पनि दुईवटा रूप हुने रहेछ। एउटा रूपले भन्दै थियो, तैँले अब सबै कुरा गुमाइसकेस्, अब तेरो जिन्दगीको केही मतलब छैन, के गर्छस् बाँचेर, कसको लागि बाँच्छस् अब, यस्तो जिन्दगीमा बाँच्नुभन्दा प्राण त्याग्दे। अनि फेरि अर्को रूपको कुरा सुने, तैँले तेरो बुवा आमालाई गुमाइस्, अब आफू कमजोर नबन, तैँले अझ धेरै बाँच्नु छ, केही गरेर आमा बुवाको आत्मालाई शान्ति दे। फेरि आकांक्षा छिन्ने, तैँले उसलाई एकचोटि नै खोज्न प्रयास गरेको छैनस्, जा आफ्नो जिन्दगी जिउने प्रयास गर, आकांक्षालाई खोज, आफू भित्रैदेखि बलियो बन, आमा बुवाको आत्मालाई खुसी राख। यो कुराले अलिकति हौसला बढ्यो अनि हिँडेँ घरबाट। सबैभन्दा पहिले त्यो घटनास्थल पुगेँ। त्यहाँ सोधपुछ गरेँ। ओभर स्पिडिङको कारणले दुर्घटना भएको रहेछ। त्यसमाथि ड्राइभरको ब्लडमा अल्कोहलको मात्रा पनि देखिएको रे।
गाडीमा रहेका 32 जनामा 3 जनाको स्थिति अलिकति बढी नाजुक भएको बताए स्थानीयहरूले। यति सुन्ने बित्तिकै धन्न सासमा सास आयो। ओइलाइसकेको बिरुवामा अलिकति फुर्ती आए जस्तो भयो। अब आशा पलायो, मेरा बाआमा जिउँदै हुनुहुन्छ कि भन्ने। मैले सक्दो छिटो हस्पिटलको जानकारी पत्ता लगाएर तुफान सर कुदै अस्पताल, मेट्रो हस्पिटल प्राइभेट लिमिटेड नभन्दै वार्ड नम्बर 3 को दुईटा बेडमा आमा र बुवा दुइटैलाई देखेँ। संसार जिते जस्तो भयो। आशा हारिसकेको मलाई आफ्नै प्राण फुस्किएर यमलोकको ढोका छोएर आफै फर्किएको अनुभूति भयो। सिधै कुदे आमा बाठाउँमा। आमाको मुखमा अक्सिजनको मास्क थियो र पनि मलाई देख्ने बित्तिकै पिलपिल आँसु झारेर ओठ चलाउन खोजिराख्नु भएको थियो। उता बुवाको खुट्टामा पट्टी थियो अनि निधारमा सानो चोट। बुवा निदाइरहनु भएको थियो। धन्न मेरा दुईटा आँखाको नानीले ज्योति गुमाइसकेर पनि फर्किए झैँ भयो। आमाको खुट्टामा शिर राखेँ। जन्मिएर यत्रो भएँ तर अहिलेसम्म त्यसरी रोएको थिएन होला। बेसरी रोएँ, घुक्क घुक्क, पुरै वार्डमै आवाज थर्किरहेको थियो। आफूलाई सम्हाल्दै बुवाको हातलाई आफ्नो हातमा राखेँ अनि बुवाको गाला मुसार्दै एक टकले हेरिरहेँ। बुवा पनि निन्द्राबाट बिउजिनु भएछ क्यारे। यत्रो समय नदेखेको मलाई एक्कासी देख्दा खुसीले हाँस्न खोज्दै हुनुहुन्थ्यो, तर तागत थिएन। त्यही पनि आँखामा चमक ल्याउँदै मलाई नाति बाबु हामी ठिक छौँको भावले हेरिराख्नुभयो। मलाई समयले गनी गनी चोट दिएको थियो। एउटा महाचोट जहाँ जन्म दिने आमा बुवाले एकैचोटि साथ छोडेको जस्तो लागेको थियो र अर्को आफ्नो जन्मेको सार्थकता जोसँग बाँड्दै जीवन बिताउने सोचेको थिएँ उही साथी गुमाएको चोट। एउटा चोट त गहिरो हुँदाहुँदै पनि त्यति धेरै असरदार हुन पाएन जति हुन सक्थ्यो, तर अर्को चोट भने मैले नतिजा नै आकलन गर्न नसक्ने खाले थियो, आकांक्षाको चोट। मेरा बाबा आमा त मेरो आँखा अगाडि छन्, भले स्वास्थ्य र शारीरिक स्थिति ठिक छैन, तर मेरा सामु त छन्। ओत लाग्ने मेरा घरको छानो बनेर। तर आकांक्षा कहाँ छिन्, कुन अवस्थामा छिन्, केही अत्तो पत्तो थिएन। आमा बुवा मेरा घरका छाना थिए अनि आकांक्षा मेरो घरको भित्ता थिइन्। म अब आकांक्षा बिना उदाङ्गिएको थिएँ, खाली छत र पिलरको सहारामा। न मलाई शीतमा न्यानो दिने चौतर्फी आड थियो, न बर्खाझरीमा छड्के पानी छेक्ने सहारा नै। म रित्तो थिएँ ऊ बिना। म पीडा पनि के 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 मात्रको लिउँ, के के को महसुस गरौँ, के के को पीडासँग झगडा गरौँ, कुन कुन दुर्भाग्यसँग युद्ध थालौँ। यता आमा बुवाको स्याहार सुसारमा समय र शक्ति लगाउनु पर्नेछ, उता आकांक्षालाई खोज्न जानुपर्नेछ। ठुलो परीक्षा लिँदै थियो विधाताले मलाई। म बाआमाको रेखदेखमा घरमै बस्न थालेँ, तर आकांक्षाबाट टाढा भएर पनि टाढा थिइनँ। उनी उदाउने सूर्यमा हुन्थिन्, रातमा देखिने तारामा हुन्थिन्। मेरो आकांक्षा ऊ त्यो जुनमा पनि छ, हेर त। स्मृतिलाई झ्यालबाट देखिने त्यो जुनतिर औँला देखाउँदै भने। आकांक्षासँगको सम्पर्कविहीन अवस्थाले म एक्लो भएको थिएँ। खानामा रुचि हुँदैन थियो, जागिर पनि छोडिदिएको थिएँ। भित्तामा झुन्डिएको आकांक्षा र म सँगै पढेको कलेजको क्यालेन्डर हेर्दै टोलाएर बस्थेँ दिनभर। कहिले त्यही कलेजको टाई हेर्दै टोलाउँदै बस्थेँ। टोलाउने सिवाय केही गर्दै गर्दिन थिएँ म। एकदम फरक भइसकेको थिएँ। धेरै दिन यसरी नै बित्यो। एक दिन मोबाइल यसै चलाउँदै गर्दा एउटा तस्बिर भेटियो जसमा आकांक्षा थिइन्, म पनि थिएँ र केही रङ्गीबिरङ्गी फुलहरू थिए। मैले दिएका ती फुलहरू उनी हेर्दै थिइन्, म उनलाई हेर्दै थिएँ। मेरो आँखाले केही भन्न खोज्दै थिए, उनी ती फुलहरूलाई केही भन्न खोज्दै थिइन् र ती फुलहरूले हामी दुईलाई अझ नजिक ल्याउन खोज्दै थियो। त्यो तस्बिर देख्ने बित्तिकै म निन्द्राबाट एक्कासी बिउजिए झैँ झस्किएँ। खोइ आकांक्षा, मनमनै सोधेँ। कन्ट्याक्ट लिस्टमा आकांक्षा खोजेँ, डायल गरेँ, घन्टी गयो। घन्टी जाने बित्तिकै मन यसरी रमायो कि मोबाइल झन्डै हातबाट झरेको थियो, तर अफसोस फोन उठेन। फेरि ट्राई गरेँ, स्विच अफ भन्ने खबर आयो। अब कहाँ जाम आकांक्षालाई खोज्न, घर पनि देखेको थिइनँ।
एकछिनमा झट्ट दिमागमा उसको बुवाको, अर्थात् मेरो हुन नसकेको ससुरा बाको IT कम्पनीको याद आयो। हत्त नपत्त सुकिला लुगा लगाएर हेर्न लायक भएर सातो बाटो हिँडेँ उइगो IT कर्पोरेसनतिर, उहाँको अफिस। त्यहाँ पुगेर फ्रन्ट अफिसमा भने, हरिश प्रसाद घिमिरेज्यूसँग भेट्नु थियो। उहाँ एकछिन बिजी हुनुहुन्छ, केही बेर पर्खिनुहोस् है, सुमधुरो आवाजमा जवाफ आयो। अनि त्यहीँ कुर्सीमा बसिरहेँ। एकछिनमा उहाँ निस्किनुभयो। उठेर हत्त नपत्त नमस्कार गरेँ। बुढाले नमस्कार फर्काए अनि सोध्न थाले, मैले त चिनिनँ त, आफ्नो बारेमा कसरी भनौँ, म आफूलाई थाहा थिएन। तर नि आँट गर्दै भने, हजुर म आकांक्षाको साथी विमल। मैले त्यति भन्नासाथ उनी त्यहाँबाट बोल्दै नबोली हिँडे। तल गएर गाडी स्टार्ट गर्न लाग्दा मैले हात समाएँ उनको। अङ्कल किन के भयो, किन बोल्दै नबोली जाँदै हुनुहुन्छ? अनि बुढाले सेक्युरिटीलाई बोलाउँदै मलाई त्यहाँबाट बेजती पारामा निकालिदिए। मेरै अगाडिबाट गाडी गुड्यो। म हेरेको हेरेको भएँ। आखिर किन यस्तो गर्नुभयो मलाई उहाँले? विमल भन्ने नाममा किन यति धेरै घृणा, मनमा नै सोचेँ। अर्को दिन पनि गएँ अफिसमा। त्यो दिन चाहिँ उत्तर नलिई नफर्किने सोचमा गएको थिएँ। उहाँलाई देख्ने बित्तिकै आँतिँदै सोधेँ, अङ्कल किन यस्तो गर्नुभएको, मैले के बिराएको छु? अनि आकांक्षा खोइ, ठिक त छ उसलाई? यो अफिसका गार्डहरू के गर्दै बसिरहेछन्, जसलाई किन छिर्न दिएको? पर बसेर हेरेका गार्डहरूलाई खाउला झैँ गरेर झपारे बुढाले। त्यहाँ त्यस्तो किन हुँदै थियो मैले केही बुझ्न सकेको थिइनँ। मलाई गार्डहरू आएर तानेर बाहिर निकाल्न खोजे। मैले आफ्नो बलले भ्याए जति त्यहीँ बस्न खोज्दै थिएँ। भएको के हो त्यो त भन्नुहोस् न मलाई प्लिज अङ्कल, आकांक्षा कहाँ छिन्, मलाई भेट्नु छ उसलाई। मैले रुँदै कराउँदै भने। मलाई तानेर ढोकासम्म पुर्याउन लागिसकेका थिए। त्यत्तिकैमा उहाँ मेरो अगाडि आएर, त को होस् मेरो छोरीको बारेमा सोध्ने, तँलाई किन चाहियो मेरो छोरीको ठेगाना? अर्को दिन यहाँ आइस् भने तेरो खुट्टा सुट्टा भाँचेर निकालिदिन्छु भन्दै झपारे मलाई। म रुँदै कराउन थालेँ। तपाईँलाई मेरो बारेमा सबै थाहा छ, म विमल हुँ, आकांक्षाको मिल्ने साथी, हामी एकअर्कालाई मन पराउँछौँ, सोध्नुहोस् नत्र उसलाई, प्लिज मलाई एकचोटि भए पनि भेट्न दिनुहोस्, बिन्ती। मैले हात जोड्दै भने। मन पराउने तँसँग के छ, औकात के छ तेरो, के सोचेर यस्तो भन्ने आँट गरिस्? एउटा फुटपाथको केटासँग मन सार्दै हिँड्छ मेरो छोरी? जा गएर ऐना हेरेर आइज, तेरो औकात के हो भनेर, साला फुटपाथे भिखारी। यति भन्दै ग्लासबाट पानी पिउँदै भित्र पस्न लागे। मेरो आँखा मात्र होइन, मन पनि रुन थालेको थियो उनका शब्दहरू सुनेर। मलाई आकांक्षासँग भेट्न दिनुहोस् एकचोटि मात्र, म बरबराउँदै थिएँ। पछाडिबाट मलाई दुई तिनजनाले तान्दै थिए। आकांक्षासँग भेट्ने के गर्छस् भेटेर? उसले तँलाई बिर्सिसकी, नबिर्सेको भए तँलाई एकचोटि भए नि फोन गर्थ्यो होला, गरी त? तँ जस्तोसँग मेरो छोरी पछि लाग्छ भने कसरी सोचिस् तैँले? हाँस्दै परबाट आवाज आयो। म उसलाई मन पराउँछु, ऊ पनि मलाई मन पराउँछ। हो मेरो स्ट्याटस तपाईँसँग मिल्दैन होला, तर उसले मलाई माया दिएर धनी बनाएकी छे। आज आएर उसले मलाई धोका दिन्छ भन्ने कुरा म विश्वास गर्न सक्दिनँ। रुँदा रुँदा म थाकिसकेको थिएँ। यति भन्न साथ आकांक्षालाई फोन गर्नुभयो उहाँले अनि मलाई बोल भनेर दिनुभयो। मैले छिटो छिटो सास फेर्दै आकांक्षा म विमल भन्न साथ फोन काटिदिएँ उनले। देखि छैन फुटपाथे, ल यहाँबाट निकालिदियो अब यसलाई। यति भन्दै मलाई त्यहाँबाट पशु झैँ व्यवहार गर्दै निकालियो। आकांक्षाले नै यस्तो व्यवहार गरेपछि केही बोल्ने हिम्मत नै आएन। आँसुले गलिसकेको म चुपचाप आफ्नो बाटो लागेँ। एक ठाउँ विश्राम गर्दै मनमा नै बोलेँ, प्रेम सोचेको भन्दा धेरै फरक हुँदो रहेछ। फराकिलो सोच्थेँ, तिमीले साँगुरो बनाइदियो आकांक्षा। यति भनिसक्दा घडीको सुई 10मा पुगेको थियो। रक्सी पनि अन्तिम गुड्की बाँकी थियो। त्यस दिनदेखि आकांक्षा सामु जाने हिम्मत गरिन। फोन गर्ने कोसिस भने गरिरहन्छु, थाहा छ लाग्दैन भनेर, तर नि बानी परिसक्यो। मसँग परिवार छैन, आकांक्षा छैन। जिन्दगीमा प्रेम भन्ने कुराको परिभाषा यस्तै पाएँ मैले। यही नै हो मेरो साँगुरो प्रेम कथा। अन्तिम गुड्की पिउँदै भने। मेरो कुराहरू सुनेर कसैलाई यति भइदियो मेरो जिन्दगी। फेरि पनि केही गुनासो छैन। केही पाउनको लागि प्रेम गरेकै होइन मैले। उनी त्यसमै खुसी छिन् भने म किन दुखी हुने? उनको खुसी नै मेरो खुसी हो। ऊ त्यो बोतलमा हेर, मेरो खुसी त्यहीँभित्र हुने तरल पदार्थमा छ। हर साँझ मलाई यसैले यही ठाउँमा बोलाउँछ। म आउने गर्छु र विगतका मिठा मिठा कुराहरूको याद गर्दै यसको लतमा रमाउँदै बस्छु। मैले बोतल ठडाउँदै लरबराएको जिब्रोमा भन्न थालेँ। त्यहाँ साँच्चै नै कोही केही बोलेनन्। मेरो तमासा हेर्दै आँखाबाट आँसु खसाल्दै बसेका थिए दुवैजना। स्मृति केही बोल्न सकिनन् र मेरो पाखुरा समाउँदै भनिन्, ल अब हिँड्नुहोस् श्याम, 10 बजिसकेछ। आनन्द आयो होइन? आनन्द आयो होइन मेरो कथा सुनेर? यही सुन्न खोजेको थियो होइन? रक्सीको तालमा रुँदै थिएँ। ल हिँड्नुहोस् कि अब, धेरै लागिसक्यो तपाईँलाई। स्मृतिले मलाई तान्दै थिइन्। मेरो पाखुरा समाउँदै सँगसँगै हिँड्दै थिइन् स्मृति। मेरो खुट्टा सिधा उभिन सकिएका थिएनन्। उनले छोड्ने बित्तिकै भुइँमा लड्थेँ होला म। बाटोमा नाना थरी बरबराउँदै हिँड्दै थिएँ। एक्कासी स्मृतिको हात छुवाई म उसको अगाडि फर्केर भन्न थालेँ, मलाई किन यति धेरै चाहन्छौ? के चाहन्छौ तिमी मबाट? यही ओठ चुम्न खोज्दै थियौ होइन अस्ति? ल आज म केही गर्दिनँ, के चाहन्छौ मबाट? सबै लैजाऊ, रुँदै बिच बाटोमा कराउँदै भने। यो सुन्न साथ उनी धुरु धुरु रुन थालिन्। नारीलाई सम्मान गर्छु म, आजसम्म कसैलाई नराम्रो नजरले हेरेको छैन मैले, तर तिमी के चाहन्छौ तिमी मबाट? आवाज झन्झनै ठुलो हुँदै थियो मेरो। उनी तल निहुरिँदै रुँदै थिइन्। म आफ्नै तालमा अघि बढेँ। एकछिनमा भुइँमा डङरङ्ग लडेँ। त्यहाँपछि के भयो केही थाहा छैन। भोलिपल्ट बिहान 8 बजे बिउजिएँ आफ्नै खाटमा। टाउको फुट्ला जस्तै भएको थियो। हिजो रातिको सबै कुरा याद आयो अनि स्मृतिलाई खोज्न थालेँ। उनीमाथि धेरै ठुलो पाप बोलेको थिएँ। मैले माफी माग्नुपर्ने थियो। अब गर्ने बेला मन परी, भन्ने बेलामा सरी, खुब चलेका शब्दहरू। यस्तै केही गर्दै थिएँ म। माथि गएँ, तालचा लगाइएको रहेछ। फोन गर्न भनेर मोबाइल खोजेँ। एउटा मेसेज आएको रहेछ जसमा लेखिएको थियो, म अर्जेन्ट गाउँ जानुपर्ने भयो, त्यसैले हिँडेको। बुवा आमा आज हिँड्दै हुनुहुन्छ, ल आफ्नो ख्याल राख्नुहोस्। यति पढिसकेपछि एकदम खुल्दुली भयो। यसरी एक्कासी काम कसरी पर्यो, के पर्यो? कहिले गाउँ नजाने केटी किन गाउँ जानु पर्यो आज? म सोच्दै थिएँ। फोन गरेँ उसलाई, उठाइनन् उनले। निरन्तर गरिरहेँ, अह उठेन। उनलाई हर दिन कल गर्थेँ, उठाउँदिन थिए। घरबेटी बानी आइसक्नु भएको थियो। उहाँसँग नै जानकारी लिन खोजेँ। उहाँको जवाफ आयो, त्यही त अचम्ममा परिरहेको छु, आजसम्म गाउँ यसरी हिँडेको थिइनँ, एक्कासी के सुर चलेर हिँडेछ क्यारे, थाहै छैन। हिजो बेलुका घर पुगेँ रे, फोन गरेका थिएँ मैले। ए भन्दै त्यहाँबाट निस्किएँ। उनलाई सम्पर्क गर्न धेरै प्रयास गरेँ, सकेन। अब मसँग बोल्नै चाहँदिनँ भने त म नि के मरिमेट्नु मनमनै सोचेँ अनि आफ्नै पहिलाको दैनिक जीवन जिउन थालेँ। मलाई महिनाको तलब कम लाग्न थालेको थियो। भिखारी औकात जस्ता शब्दहरू कानमा हरबखत गुन्जिरहन्थे। यस्तैमा एउटा प्रोजेक्टमा भ्याकेन्सी खुलेको थाहा पाएँ। त्यहाँ अप्लाई गरेँ, नाम निस्कियो। त्यो प्रोजेक्टको असिस्टेन्ट म्यानेजर पदमा नियुक्त भएँ। तलब थियो 60,000, पहिलेको भन्दा ठ्याक्कै डबल। एउटा बाइक पनि दियो मलाई। निकै नै आरामदायी जिन्दगी जिउँदै थिएँ। महिनाको 40,000 जति बचत हुन्थ्यो। पहिलाका दुःखका दिनहरू सम्झिँदै एक्लिँदै जिन्दगी जिउँदै थिएँ। मन लागेको खान्थेँ, मन लागेको लाउँथेँ, बचत पनि धेरै हुन्थ्यो। बुवा आमालाई खर्च पठाइदिन्थेँ। तर त्यो बचत गरेको पैसा केका लागि, कसका लागि? न मेरो अर्धाङ्गिनी नै थियो, न मलाई भविष्यको चिन्ता नै थियो। एक रात ठिक 12 बजे एउटा फोन आयो, नचिनेको नम्बरबाट। उठाएँ, केही बोलेन, बस लामो सास फेरिरहेको आवाज आयो। मेरो कान ती आवाज सुन्ने बित्तिकै काम्न थाले। जिउ एक्कासी तातेर आयो। मैले आकांक्षालाई महसुस गरेँ। जुरुक्क उठेँ। उताबाट हेल्लो को पर्खाइमा बसेँ। ह्याप्पी बर्थडे, रुँदै सानो स्वरमा आवाज आयो। आकांक्षा, बरबर आँसु झरे। उनी पनि खुब रोइन्। दुई बीच शब्द आदान प्रदान भन्दा पनि आँसु आदान प्रदान हुँदै थियो। करिब 2 मिनटपछि उनी बोल्न थालिन्, thank you नि भन्दैनौ? मेरो बर्थडे हो आज? मैले आफैले सोधेँ। आफ्नो बर्थडे पनि थाहा छैन? आफूले आफैलाई बिर्सिसके आकांक्षा, अब जन्मदिन कसरी याद हुन्छ? मैले भने। यति भनेपछि उताबाट फेरि केही शब्द आएन। म आफै बोलेँ, सन्चै छौ नि? अँ, बाँचेकै छु, उनले लामो सास फेर्दै भनिन्। सुन त, I want to meet you, भोलि भ्याउँछौ? उनले कुरा फेर्दै भनिन्। 3 वर्षदेखि मेरो कानले सुन्न चाहेका शब्दहरू थिए ती। उनले भेट्ने भन्ने कुरा निकाल्ने बित्तिकै धेरै कुरा कल्पना गर्न थालेँ। के उनी पुनः मेरो जिन्दगीमा आउन लाग्यो हुन् त? मेरी आकांक्षालाई मैले फेरि पाउन लागेको हो त? यस्तै कुरा खेल्दै थिएँ मनमा। हेलो, सुनेनौ?
उनले फेरि भनिन्। मैले हात्तीँदै अँ हुन्छ हुन्छ भन, कहाँ भेट्ने जवाफ दिएँ। शङ्ख पार्क आउन भ्याउँछौ? उनले सोधिन्। नाइ कहाँ भन्न सक्थे र हुन्छ भनेर जवाफ दिएँ। 1 बजे भेट्ने कुरा भयो अनि निन्द्रै लागेन। बिहान कहिले होला भन्दै कुरिरहेँ। बिहान कोठा सबै सफा गरेँ, खाना खाएँ, नुहाएँ अनि जाने तयारी गर्दै थिएँ। त्यो दिन यति खुसी थिएँ जुन मैले 3 वर्षसम्म महसुस गरेको थिइनँ। यत्तिकैमा फोन आयो। मोबाइल हेरेँ, स्मृतिको रहेछ। हतनपर्दा उठाएँ। स्मृति, के हो कि तिमी? केही भन्न खोज्दै थिएँ। उनले भनिहालिन्, ह्याप्पी बर्थडे। Thank you. कहाँ छौ तिमी अहिले? मैले सोधिहालेँ। यति भन्नासाथ फोन काटियो। मैले पुनः प्रयास गरेँ, उनले काटिरहिन्। एकछिनमा एउटा मेसेज आयो जसमा लेखिएको थियो, यो हामीबीच अन्तिम कुराकानी हुन सक्छ। मनमा गुम्सिएर बसेको कुरा भनिहाल्छु। अहिले भनिनँ भने सायद कहिले भन्न पाउँदिनँ होला। हजुरलाई थाहा नै होला म हजुरलाई कति मन पराउँछु भन्ने। मनका सबै कुराहरू पोख्न मन लाग्थ्यो तर आँट कहिले पनि आएन। झन् तपाईँको जीवन कथा सुनेपछि त छाङ्गाबाट खसे जस्तै भएँ। मैले हजुरसँग प्रेम प्रस्ताव राख्न उचित ठानिनँ, त्यसैले हजुरबाट टाढा आएँ कि हजुरलाई देखिरहँदा मन थाम्नै गाह्रो हुन्छ। अब बिस्तारै हजुर बिनाको जिन्दगी जिउन चाहन्छु। हजुर आकांक्षाको लागि बन्नुभएको हो र आकांक्षा पनि हजुरको लागि। म हजुरहरू दुईजना बिच आउन चाहन्न। हजुरले उसलाई छिट्टै पाउनुहोस्, मेरो शुभकामना छ र म तपाईँहरूको सम्पर्कबाट टाढा रहन्छु। कृपया त्यो कष्ट नगर्नुहोला, बिन्ती गर्छु। सधैँ खुसी रहनु, सधैँ सुखी रहनु अनि I love you. यो कस्तो खालको प्रेम हो? के रिप्लाई दिउँ उसलाई, के सोच्नै सकिनँ। बिहानदेखिको खुसी निराशामा परिणत भएको थियो। अब के गर्ने के नगर्ने, त्यसमाथि स्मृतिले नै त्यस्तो भनेपछि मसँग कुनै बाटो बाँकी रहेन। आकांक्षालाई भेट्न भनेर घरबाट हिँडेँ। बाटोमा उही फुल पसल देखेँ जहाँबाट कुनै दिन उनको लागि मैले गुलाफ किनेर लगेको थिएँ। पुनः एउटा रातो गुलाफ मैले लगाएको कोटको खल्तीमा राखेँ र खुसी साथ अघि बढेँ। शङ्खपार्क पुग्न लाग्दा आकांक्षाको फोन आयो। म आइपुग्न लागेँ, मैले भनिहालेँ। उमङ्ग र उत्साहले सीमा नागेको थियो। कति पछि यस्तो खुसी हुने मौका पाएको थिएँ। आज उनलाई मनका सबै कुरा भन्छु मनमा नै सोचिरहेको थिएँ। जति जति गन्तव्य अगाडि पुग्दै थिएँ मुटुको धड्कन तेज हुँदै थियो। आज बाइक लगेको थिइनँ। गाडीबाट ओर्लेर हिँड्न थाले। सुनसान थियो सडक, चराचुरुङ्गीहरू चिरचिर गर्दै थिए। यसैबिचमा आकांक्षाको फोन आयो। यता पछाडि फर्केर हेर त, उनले भनिन्। बिस्तारै पछाडि फर्किएँ, झसङ्ग भएँ, एक पाइला पछि हटेँ। मेरो आँखाले नसोचेको दृश्य देख्दै थियो। एउटा कालो रङको कार, त्यसभित्र आकांक्षाको बाबा र त्यसको 20 मिटर जतिको दूरीमा आकांक्षा व्हिलचेयरमा। दौडेर आकांक्षा सामु गएँ, घुँडा टेकेँ र नजिकबाट उनलाई हेरिरहेँ अनि केही बोल्न खोजेँ। ओठ खोलेँ, आवाज निस्केन। आकांक्षा, सानो स्वरमा भने। मैले यति भन्नासाथ उनी मेरो अँगालोमा आइन्, खुब रोइन्। मेरो आँखा त झन् उनलाई त्यो हालमा देख्नासाथ रुन थालिसकेका थिए। अनि मैले सोधेँ, कसरी भयो यो सब आकांक्षा? त्यो दिन तिमीलाई भेट्न भनेर आउन लाग्दा अचानक बाटोमा दुईटा मास्क लगाएर आएका केटाहरूले स्कुटी रोके। तीमध्ये मेरो हात समाएर एकजनाले पर्खालको आडमा लगे र म भित्तामा धकेलिएँ। एउटाले झोलाबाट सिसी निकाल्दै मेरो अनुहारलाई ताक्दै केही कुराले छेप्न खोज्यो। मैले मुन्टो बटार्न पुगेछु। यी यसरी पुरै घाँटी पोलेकोले मैले तिनीहरूले के छेपे थाहा पाइनँ। आँखा अगाडि आगोले चोसे जस्तो भयो। हजारौँ गुणा तेजिलो आगोको रापले खनाए झैँ मैले आँखा देखिनँ, मात्र जोडले चिच्याउन लागेछु। यति भन्दै उनले आफ्नो सल उतारेर देखाइन्। कानको तल्लो भागदेखि घाँटी हुँदै पुरा कुमसम्म शरीर डढेको थियो। मैले अन्दाज गर्न सकेको थिइनँ फुल जस्तो शरीरमा के बितेछ। पुरै छालाले आकार परिवर्तन गरेको थियो, आगोमा पग्लिएको टायर जस्तो। मैले आँसु थाम्न सकिनँ फेरि पनि। घुँडा टेकिरहेँ उसको अगाडि अनि सोधेँ, कसले गरे यस्तो आकांक्षा तिमीलाई? किन यस्तो गरे ती पापीहरूले? विमल, त्यो घटनाको केही महिना अघिदेखि नै मलाई टोलमा बस्ने एउटा जितेन्द्र भन्ने केटाले पिछा गर्ने गर्थ्यो। मलाई उसको हरकतले असहज महसुस बनाउँदै थियो। कहिले बाटो नै छेकेर कतै जाम भन्थ्यो, कहिले तिम्रो स्कुटीमा तलसम्म पुर्याइदेऊ न भनेर जबरजस्ती बस्न खोज्थ्यो। मैले धेरैपल्ट सानोतिनो मजाक सम्झेर इग्नोर गरिराखेँ, तर पानी घाँटी घाँटी हुन थालेपछि मैले सहन हुन्न भन्ने अठोट लिएँ।
र अर्को पटकको भेटमा उसले फेरि त्यस्तै दुर्व्यवहार देखाउँदै भन्न लागे, तिम्रो बुवासँग भनेर तिम्रो हात मागेर लान्छु, मानेनन् भने भगाएर लैजान्छु भन्दै मेरो गाला छुन लाग्यो। मैले असह्य भएपछि त्यसको हात रोकेर जवाफ फर्काउन बाध्य भएँ। मेरो बाबालाई चिनेको छस्? मैले तेरो यो कुरा मेरो बाबालाई भन्दै भने मात्र पनि तेरो के हविगत हुन्छ? यति सुन्ने बित्तिकै चोखिएर, तेरो बाबुलाई नचिनेको र तेरो घर नचिनेको र तेरो घरमै पसेर तेरो बाउको अगाडि तँलाई थुतेर लान्छु, हेर्दै जा के गर्दो रहेछ तेरो बाउले भन्दै मेरो बाबालाई तथा नाम भन्न लाग्यो र मेरो हात समाउन खोज्दै थियो। मैले प्रतिकारमा हात छुट्याएर गालामा एक थप्पड लगाइदिएँ र त्यहाँबाट सिधै घर पुगेर आफ्नो रुम थुनेर साह्रो रोएँ। मैले गल्ती त्यो बेलामा गरेछु विमल, जब मैले यो घटनाको बारेमा अरूलाई टेन्सन होला भनेर कसैलाई भनिनँ र भित्रभित्र दबाइदिएँ। सायद मेरो झापडले त्यसको दानवीय इगो हट गरेछ क्यारे। प्रतिशोधको आगोमा जलेर मलाई यो अवस्थामा पुग्ने गरी एसिडले जलाइदियो। त्यो पनि त्यस दिन जब म तिम्रो बुवा आमाको सामु पहिलोपटक आउँदै थिएँ। कति सपनाहरू बुनेर, कति मक्ख परेर अनि कति फुरफुरिएर। उनी झन् रुँदै भन्न थालिन्। अनि मलाई किन भनेनौ? किन मबाट टाढा गयो? किन यो दुःखमा मलाई सामेल गराएनौ? किन पराई सोच्यो मलाई आकांक्षा? उसको हात समाउँदै चुम्दै भने, म चाहन्थेँ तर मौका पाइनँ विमल। कति दिनसम्म मेरो होस ठेगानमा थिएन। म बाँच्छु कि मर्छु त्यो पनि थाहा थिएन। बाहिर के भइरहेछ मैले केही चाल नै पाइरहेको थिइनँ। तर सास र धड्कनले परिवारको नाम लिइराख्दा तिम्रो नाम पनि अग्रपन्थीमा आइरहन्थ्यो। सुतेको शैय्याबाट वरपर उभिएका अनुहारहरू धमिलो देख्थेँ, तर पनि आँखा चिम्लेको बेला तिमीलाई देख्थेँ प्रष्ट। केही दिनपछि जब पूर्ण रूपमा होसमा आएँ, पूर्ण रूपमा चेतमा आएँ, आमा र बाबा पिलपिल आँसु पार्दै मेरो सामु के लिएर अगाडि आउँदै गरेको पाएँ। त्यो उपहार ऐना थियो। अब मैले त्यो उपहारलाई फरक कोणबाट हेर्नुपर्ने भएकोले मलाई बानी पार्नको लागि सम्झाउँदै फकाउँदै त्यो घाउलाई स्वीकार्नलाई ऐना देखाइयो। मैले त्यो ऐनामा आफ्नो प्रतिबिम्ब देख्दा, बेला बेलामा सपनामा अग्लो ठाउँबाट झरेको जस्तो देख्दा मन जसरी आत्तिन्छ त्यसरी आत्तिएँ। साह्रै कुरूप भनेको यही होला सायद जस्तो लाग्यो। घाँटी, कानको तल्लो पाटो, कुम सबै जलेर टाटै टाटा थिए। ऐना देखाउने मेरो आमाको हात थरथराउँदै थिए। सबै स्रोत र साधन भएर पनि अपराधी र दोषी पत्ता लगाउन नसकेका मेरा बाबाको शरीर लाचारीले थिचिएको थियो। अपराधी भेटिए पनि त आफ्नो छोरी चेली दुरुस्त पहिले जस्तो हुँदैन अब भन्ने तितो सत्य पिइसकेको मेरो परिवार र आफन्तहरूको अनुहार मलिन थियो। आँसु बहाउँदै आकांक्षा यो सब सुनाउँदै थिइन्। गला अवरुद्ध हुँदै थियो उसको। छोरीको प्रश्न सुनेको बाबाले त्यत्रो बेरमा पहिलोपटक मुख खोल्दै भने, गर्न नै के सकिन्थ्यो र विमल, लाचारीको पहिरन ओढ्नु सिवाय। विमल, आकांक्षाले पनि त्यही लाचारीलाई अँगाल्दै हामी सबैलाई भनेको थिइन् तिम्रो बारेमा खुलस्त। बाबा, एक त आधा अङ्ग डढेको छ, त्यसमाथि एसिड लागेर छटपटाएर लडेपछि खुट्टा बजारिएर नली खुट्टा भाँचिएको छ। कुरूप र अपाइज एकैपटक भएको छु म। ममाथि पहाड खसेको छ बाबा, तर विमलको आफ्नै सपना छ, काठमाडौँमा दुःख गरेर भए पनि बुवा आमालाई नयाँ जीवनस्तर दिने। म बोझ हुन चाहन्न उसको सपनामा, उसको योजनामा, उसको सुनौलो सपनामा म खिया लागेको फलाम सर मिसिन चाहन्न बाबा। अनि सकेसम्म मेरो हालतको बारेमा थाहा नदिनु उसलाई, ऊ झन् टुट्नेछ, ऊमाथि धेरै जिम्मेवारी छ। प्लिज बाबा, यति गरिदिनु मेरो लागि। थाहा पाएनौँ हामीले छोरी कहिले ठुली भएकी रहेछ भनेर। आफ्नो भन्दा अरूको बारेमा सोच्न थालिसकेको रहेछ। छोरीको त्यस्तो विशाल हृदय देखेर हामीले पनि उसको भावनाको पूर्ण रूपमा सम्मान गऱ्यौँ र तिमीलाई कुनै पनि प्रकारले उसको जानकारी थाहा लाग्न दिएनौँ। आकांक्षाको बुवाको यो कुरा सुनेर मेरो मुटु र दिमाग दुइटैले काम गर्न बन्द गरेको जस्तो लाग्दै थियो। के भन्नुपर्छ, के सोध्नुपर्छ, केही थाहा पाइनँ। उसको छालाको रङ र प्रकार कस्तो छ मलाई मतलब थिएन। मैले आत्तिँदै सोधेँ, अब त हामी सँगै हुन्छौँ नि आकांक्षा, होइन? यो सुन्ने बित्तिकै उनी धुरु धुरु रुन थालिन्। ब्यागबाट एउटा कागज झिक्दै मलाई देखाइन्।
हेरेको प्लेनको टिकट थियो युएसको। अनि म जुरुक्क उठेँ। आकांक्षा, यो के हो सोधेँ। विमल, हामी सँगै रहन सक्दैनौँ, मेरो उपचारको लागि जान लागेको, अनि सायद हामी उतै बस्छौँ होला। उपचार गरेर फर्क्यौँ भने पनि सायद यहाँ यो अनुहार लिएर बाँच्न गाह्रो हुन्छ मलाई। जगतले मेरो नढाकिएको रूपमा थुथु दूर दूर गर्छन्। म बाँचेर पनि मरे तुल्य हुन्छु। अनि यो आफ्नै समाजमा तिरस्कृत भएर जीवन काट्न सकिन्न। कमसेकम अपरिचित ठाउँमा तिरस्कार गर्ने आफ्ना त हुन्नन् भन्ने बुवाको सल्लाहलाई मैले काट्न सकिनँ। यो जुनी यस्तै भयो विमल, हामी एक हुन लेखेको रहन्छ सायद। तिमी बिना कसरी बाँच्ने हो त्यो कल्पना गर्न गाह्रो छ, अझ असम्भव नै छ। सक्यो भने जिउँछु, नसक्यो भने प्राण त्यागिदिन्छु। पुनः मेरो अँगालोमा आउँदै भनिन्। मैले केही बोल्न सकिनँ। आकांक्षा भन्दै रुँदै मात्रै बसेँ। उनीलाई यो हालतमा देख्दा जिउने भारी भइसकेको थियो। मेरो मायाभन्दा उसलाई उपचारको खाँचो छ, नजाउँ न आकांक्षा भनेर एकचोटि पनि भन्न सकिनँ। सिर्फ उनीलाई अँगालोमा हालेर रोइरहेँ। यतिकैमा उसको बाबा आएर भन्न लागे, आकांक्षा हिँड अब, फ्लाइटको टाइम भयो। उहाँका आँखा नि रसाएका थिए, सहनै सकिनँ। गएर उहाँलाई नै अँगालो हालेँ। सरी विमल, त्यो दिनको लागि रियल्ली सरी। तिमीबाट आकांक्षालाई खोसी लाने कुनै रहर थिएन, यस्तै लेखेको रहेछ आकांक्षाको कर्ममा, मलाई माफ गरिदेऊ। यति भन्दा पनि मेरो मुखबाट केही शब्द निस्केन। आकांक्षालाई अन्तिमपल्ट अँगालोमा हालेँ। उनी मलाई छोड्न खोजेकी थिएनन्, तर उसको बुवाले सहारा दिँदै आकांक्षालाई गाडीभित्र अनि व्हिलचेयरलाई डिक्कीमा राख्नुभयो अनि गाडी अगाडि बढाउँदै मबाट छुट्याउनु भयो। म अड्किएँ, मेरो बोली अड्कियो। जति जति उनी मेरो नजिकबाट पर पर आउँदै थिइन्, टाढिँदै थिइन्, मेरो धड्कन तेज हुँदै थियो। आँखा अगाडि अन्धकार आएको थियो। सास अड्केला जस्तो भएको थियो। चिच्याउन मन लाग्यो, कराउन मन लाग्यो, मेरी प्राण, मेरी आकांक्षा, तर बोली निस्किएन। म निसासिएको थिएँ। ओठ थरथर थरथर काम्दै थियो, औँलाहरू काँप्दै थिए, जिउ लल्याक लुलुक भएको थियो। धमिलो गरी देख्दै थिएँ। उनी टाढिँदै थिइन्। एक्कासी उनी हराउन लाग्दै थिइन् मेरो आँखाबाट। त्यत्तिकैमा म भित्रको मले मलाई झकझकायो र थाहा छैन कहाँबाट मलाई ऊर्जा मिल्यो। मेरा खुट्टाहरू आफै थरथराए र कुद्न लागे। सुहा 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 लामो लामो सास काट्दै म गाडीको पछि पछि कुदेँ। रियर मिररबाट मलाई देखेछन् क्यारे। आकांक्षाको बाबाले गाडी रोके र बाबा छोरी दुवैले गाडीको सिसा तल झारे। मैले एकै सासमा भनिदिएँ, जाऊ तिमी आकांक्षा, जाऊ, उपचार गर, तर जानु अगाडि एउटा कुरा बाचा लिएर जाऊ। तिमी जुन हालतमा छौ वा जुन हालमा हुनेछौ, चाहे तिम्रो शरीर चलोस् नचलोस्, चाहे तिम्रो र्याल सोर्न परोस्, म जिन्दगीभर तिम्रो साथमा रहनेछु। दुनियाँले तिरस्कार गर्छ कि के गर्छ मलाई थाहा छैन, तर तिमीलाई म मेरो अर्धाङ्गिनीको रूपमा मेरो घरमा ससम्मान राख्न चाहन्छु। तिमीसँग तिमी जुन हालतमा छौ, जस्तो हालतमा छौ, त्यही हालतमा बिहा गर्न चाहन्छु। आकांक्षा, will you marry me? स्रोत र साधनले सम्पन्न भएको आकांक्षाको परिवार जस्ताको अथक प्रयासले पनि छोरीलाई एसिड एट्याक गर्ने अपराधी पक्रन सकेनन्। देशको कानुन फितलो हो या प्रस्तावना स्वीकार नहुने बित्तिकै छोरी मान्छेलाई सिधै हाल्नुपर्छ भने निज मनस्थिति मौलाएकोले हो। नेपालमा गत 7 वर्षसम्म लगभग 20 जना छोरी चेलीलाई एसिड एट्याक भएको छ अनि 5 जना पुरुषलाई पनि एसिड प्रहार भएको छ। यो नैतिकता हराउँदै गएको समाजमा नयाँ पुस्ताले हामीबाट के आकांक्षा राख्ने प्रश्न तपाईँ, मलाई अनि हामी सबैलाई।